नमस्कार, म गणेश राई सधैँ आज पनि यहाँ समक्ष आइतबारी कुराकानी गर्न उपस्थित छु र यहाँहरू सबैको आजको दिन शुभ रहोस् ईश्वरसँग यो प्रार्थना गर्दै र आज पनि केही मुद्दा विषयमा सिटिजन एक्सन पार्टीको पक्षबाट यहाँहरू समक्ष म आफ्नो कुराहरू राख्नेछु र यहाँहरू यसरी बिहानै जोडिनु भएको यहाँलाई स्वागत छ र दिपा तामाङज्यू जोडिनु भएको छ, यहाँलाई पनि गुड मर्निङ, नमस्कार। एनबी राईज्यू हुनुहुन्छ, यहाँलाई पनि नमस्कार। आरबी छेत्रीज्यू हुनुहुन्छ, गुड मर्निङ यहाँलाई। डिटी लेप्चाज्यू हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। महेन्द्र शिवकोटी हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। क्याप खामदुङ, यहाँलाई गुड मर्निङ, जसले पेज चलाउनुहुन्छ। भक्त मगर हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ, गुड मर्निङ भाइ। एनबी राईज्यू, जय नागरिक हजुर, यहाँलाई पनि। सिक्किमे सुषमा हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ, जय नागरिक। शान्ति तामाङज्यू हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। अजित चोङ्गाङ राई हुनुहुन्छ, यहाँलाई गुड मर्निङ अजित भाइ। धनबहादुर तामाङज्यू हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। भीमदोमी राई हुनुहुन्छ, भाइ गुड मर्निङ। सिक्किमे केटा, यहाँलाई पनि गुड मर्निङ। किशोर छेत्री हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। रत्ना कला सुवेदी म्याडम हुनुहुन्छ, गुड मर्निङ म्याडम। प्रशान्त बाबु नेउपानेज्यू हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। महेन्द्र राई हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। कमला हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ, जय नागरिक। प्रतीक्षा छेत्री हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। पेमदोर्जे शेर्पाज्यू हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। किङ सोङ लेप्चा हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। रञ्जना शर्मा म्याडम हुनुहुन्छ, गुड मर्निङ म्याडम। टिकाराम शर्माज्यू हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। कुमुक हंस समिति हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। जसाङ लुङ्गा हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। अनिल नेपालजी हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। यदुनाथ मिश्रजी हुनुहुन्छ, यहाँ सरलाई गुड मर्निङ। दानियल सिलवाल हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। आज्ञा तोप्देन हुनुहुन्छ, गुड मर्निङ। महेश खतिवडा, यहाँलाई पनि गुड मर्निङ छ। शरण योन्जन, गुड मर्निङ, जय नागरिक। आरपी गुरुङ दाजु हुनुहुन्छ, गुड मर्निङ दाजु, गुड मर्निङ। शिवशङ्कर अधिकारी सर हुनुहुन्छ, सर गुड मर्निङ, जय नागरिक। तपाईँको स्वास्थ्य कस्तो छ सर? अलिक निको हुनुहुन्छ होला, बात गर्नु धेरै दिन भयो बात गर्नु पाएको छुइनँ। तपाईँको सुस्वास्थ्यको कामना गर्दछु, ईश्वरसँग प्रार्थना छ। भगीरथ अधिकारीज्यू, यहाँलाई गुड मर्निङ। कुलबहादुर भुजेलज्यू हुनुहुन्छ, गुड मर्निङ। धनराज हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। तुला लामा गुरुङ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। हेमा प्रधान हुनुहुन्छ, गुड मर्निङ हेमा। सञ्जय यात्रीज्यू हुनुहुन्छ, गुड मर्निङ। सुमन गुरुङ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। र हरिकुमार छेत्रीज्यू हुनुहुन्छ, हरिज्यू गुड मर्निङ। र 5 मिनट भइसकेको छ, म आफ्नो कुराहरू राख्दै जानेछु र तपाईँले आफ्नो कमेन्टहरू, विचारहरू आफ्नो कमेन्टमा तपाईँले पनि राख्दै जाने दिने अनुरोध गर्दै, तिलक छेत्रीज्यू हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सिसमाङ राई हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। निरा प्रधान हुनुहुन्छ, यहाँलाई सबलाई गुड मर्निङ छ। र सुनाम ग्याछोज्यू हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। र म आफ्नो कुरा राख्दै जानेछु र यहाँले आफ्नो, तपाईँ जति जोडिनु भएको छ तपाईँलाई एकदम धन्यवाद छ बिहानै यसरी जोडिनु भएकोमा। र सर्वप्रथम त म सिटिजन एक्सन पार्टीको अस्ति चौथो स्थापना दिवस 26 जनवरी 2026मा रम्फूमा पालन गऱ्यौँ र यो सफल कार्यक्रम सफल बनाइदिनु हुने जतिले पनि सहयोग गर्नुभएको छ, जतिजना पार्टीको कार्यकर्ताहरू आउनुभएको छ, जतिले पार्टीमा नयाँ जोइन गर्नुभएको छ, यहाँहरू सबलाई बहुत बहुत धन्यवाद छ। र हामीले सिटिजन एक्सन पार्टी भारतको गणतन्त्र दिवसको दिन घोषणा गरेको हो। त्यस कारणले गर्दाखेरि गणतन्त्र दिवस साथसाथै हाम्रो पार्टीको स्थापना दिवस पनि 26 जनवरी पर्ने गर्छ। र यो संयोग हो कि यस्तो अवसर सबैले पाउँदैन र सिटिजन एक्सन पार्टीको 26 तारिकको कसरी 26 तारिकै रिपब्लिक डेमा नै पार्टीको घोषणा कसरी भयो, किन भयो भन्ने धेरैलाई कौतूहलता हुनसक्छ, अघि रिजन के हो, कारण के हो भन्ने कुराहरू पनि हुनसक्छ। र हामीले जब पार्टी बनाउने, पार्टीको घोषणा गर्ने निर्णय गर्यो, चर्चाहरू गर्यौँ र चर्चाहरू गर्दाखेरि हाम्रो एउटा तय थियो, लक्ष्य थियो कि वर्षको सुरुवातमै पार्टी घोषणा हुनुपर्छ, किनभने नयाँ आशा, नयाँ उमङ्ग, नयाँ होप जनवरी महिनाबाट सुरु हुन्छ, नयाँ वर्ष सुरु हुन्छ र हामीले एकदम पार्टी चाहिँ जनवरीमै डिक्लेयर गर्नुपर्छ, घोषणा गर्नुपर्छ भन्ने हाम्रो सहमति भयो, त्यसमा चर्चाहरू भयो। र त्यसको बादमा हामी अब ज्यादा हिन्दू धर्म मान्छौँ र म स्वयं पनि अब हिन्दू धर्मै मान्ने भएको कारणले गर्दा हामीमा त्यो चर्चा भयो कि कहीँ न कहीँ हामीले अब राम्रो अघि अस्पिसियस डेटलाई हेर्छौँ, अघि राम्रो कुन चाहिँ दिन चाहिँ राम्रो हुन्छ, अस्पिसियस हुन्छ भनेर हामी त्यो हेराउने गर्छौँ। यो हाम्रो वर्षौँदेखि चलिआएको यो हाम्रो प्रथा छ। र त्यही अन्तर्गत हामीले हेऱ्यौँ कि हामीलाई 15 तारिकभन्दा बादमा पार्टी डिक्लेयर गर्नु थियो, किन भन्दाखेरि 15 तारिकभन्दा अगाडि सबैजनाको न्यू इयरको रमझम हुन्छ, नयाँ सालको कुराहरूमा त्यसमा सबै इन्भल्भ हुन्छ र त्यहाँदेखि बादमा हामी पार्टीको एकदम शुभ साइत निकालेर पार्टीको घोषणा गर्नुपर्छ भन्ने हाम्रो चाहना थियो, इच्छा थियो। तर 2023 चाहिँ यस्तो साल थिएछ कि हामीले रिफर्मेटिभ पोलिटिक्सको कुरा गर्दैछौँ, हामी सुधारात्मक राजनीति हुनुपर्छ भन्ने छ। अहिले जुन तरिकाको राजनीति छ त्यहाँदेखि हटेर नयाँ तरिकाको राजनीति गर्ने हाम्रो लक्ष्य हो। त्यसै कारणले गर्दा सिटिजन एक्सन पार्टीको जन्म भएको हो। नत्र त पोलिटिकल पार्टी छ, किन नयाँ पार्टी किन जरुरत छ? त्यो पार्टीमा गएर खालि नेतै हुनु, त्यो पार्टीको मन्त्री हुनु, एमएलए हुनु, चेयरम्यान हुनु, मुख्यमन्त्री मात्रै हुनु भने त पार्टी छँदैछ। त्यो पार्टीले पनि एमएलए बनाउँछ, मन्त्री बनाउँछ, मुख्यमन्त्री बनाइहाल्छ। तर के सिक्किमलाई चाहिएको विचार दिनु सकिरहेछ त त्यो पार्टीहरूले भन्नेमा हाम्रो धेरै मन्थन भए पश्चात चाहिँ होइन, हामी जुन चाहिँ सोचको, जुन चाहिँ राजनीति सिक्किमलाई आवश्यकता छ, त्यस्तो राजनीतिको जुन चाहिँ डिमान्ड छ, त्यसको सप्लाई चाहिँ अहिलेको वर्तमान पोलिटिकल पार्टीले गरेको छैन भनेर नै नयाँ पार्टी हाम्रो बनाउने हाम्रो निर्णय हो। र त्यहाँदेखि बादमा हामीले राम्रो डेट निकाल्दाखेरि चाहिँ हामी अलिक ज्ञानलाई मान्ने अघि, त्यस कारणले गर्दाखेरि रिफर्मेटिभ पोलिटिक्स अघि, र यो भिन्नै तरिकाको पार्टी हुनुपर्छ भन्ने हाम्रो सोच थियो। त्यसै कारणले गर्दाखेरि हामीले डेट निकाल्दाखेरि कि सरस्वती पूजाको दिन, जसलाई हामीले माता सरस्वतीको आराधना गर्छौँ, जो चाहिँ हाम्रो हामी ज्ञानको लागि, ज्ञानको निम्ति उहाँलाई हामी पूजा अर्चना गर्छौँ अघि। साथसाथै सरस्वती पूजा भनेपछि त्यो दिनदेखि हामी नयाँ कुराको खेती पनि सुरु गर्छौँ अघि। त्यस कारणले गर्दाखेरि सरस्वती पूजाको दिन डेट निकाल्ने निष्कर्षमा पुग्यौँ र निष्कर्ष निकाल्दाखेरि चाहिँ 2023 चाहिँ यस्तो डेट परेछ, 26 तारिक नै सरस्वती पूजा थियो है। 26 तारिकै सरस्वती पूजा भएको कारणले गर्दाखेरि हाम्रो पार्टीको घोषणा चाहिँ 26 तारिक भारतको गणतन्त्र दिवसको दिन 2023मा घोषणा हुन पुग्यो। र यो हेर्दै जाँदाखेरि चाहिँ 100 सालमा यसरी 100 इयर्समा, 100 सालको समयमा चाहिँ यो सरस्वती पूजा र रिपब्लिक डे 26 तारिक चाहिँ ठ्याक्कै मिल्ने चाहिँ तिन चारपल्ट मात्रै मिल्दो रहेछ। र यो लास्ट 100 इयर्समा, 100 सालभित्रमा चाहिँ केवल यस्तो अवसर चाहिँ चारपल्ट मात्रै आएको छ है, जुन दिन चाहिँ सरस्वती पूजा र 26 जनवरी सेम डे भएको छ। त्यस कारणले गर्दाखेरि एभ्री इयर मिल्दैन, प्रत्येक साल हुँदैन। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टी रिपब्लिक डेको दिन घोषणा भयो र त्यो दिन 2023 रिपब्लिक डे मात्रै थिएन, त्यो साल 2023मा सरस्वती पूजा पनि त्यही दिन थियो र त्यस कारणले गर्दा यसरी सिटिजन एक्सन पार्टीको जन्म भएको र यो पार्टीले जन्म भएको पनि 3 साल पुरा गरेर 4 सालको यात्रा सुरु गरिसकेको छ र 4 सालको यात्रामा पार्टी धेरै मजबुत भएको छ। यसको लागि म सबै सबै पार्टीका लिडर्सहरूलाई, पार्टीका सबै शुभचिन्तकहरूलाई, पार्टीका सबै सदस्यहरूलाई बहुत बहुत बधाई दिन चाहन्छु। अनि त्यो पार्टीको फाउन्डेसन डेमा हामीले धेरै कुराहरू गरेका छौँ र त्यसमा हामीले तीनवटा विशेष प्रस्ताव यो सालको निम्ति हामी ग्रहण गरेका छौँ पार्टीले। र त्यो तीनवटा प्रस्ताव त्यो दिन पनि हामी पढेका थियौँ र मैले पनि एक्सप्लेन गरेको थिएँ। आज पनि म छोटकरीमा त्यो तीनवटा प्रस्ताव के के हो बताउन चाहन्छु कि नम्बर 1, 1 नम्बर हो, हामीले भनेका छौँ कि स्टेट ब्याङ्क अफ सिक्किम 371F ले सुरक्षा दिएको यो हाम्रो एउटा ब्याङ्क हो, जुन चाहिँ आरबिआईको अन्डरमा छैन। यो देशमा एउटा मात्र ब्याङ्क हो जो चाहिँ हामीले इन्डिपेन्डेन्ट सिक्किमले 371F को अन्तर्गत हामीले सञ्चालन गर्न हामीलाई भारतको संविधानले पर्मिट गरेको छ, एलाउ गरेको छ। र यो ब्याङ्क कुनै पनि स्थितिमा आरबिआईको अन्डरमा जानु हुँदैन।
सरकारले सरेन्डर गर्नु हुँदैन भन्ने हाम्रो अडान हो। र यसमा भारत सरकारले सिक्किम सरकारलाई कहीँ पनि हस्तक्षेप गरेको छैन। यो 371 एफ अन्तर्गतको ब्याङ्क हो र आफ्नो तरिकाले ब्याङ्क चलाउँदा हुन्छ भनेर हामीलाई त्यो छुट दिएको छ, त्यो हामीलाई अटोनोमी दिएको छ। तर सिक्किम सरकारले यो ब्याङ्क बर्बाद गरेको छ, ब्याङ्कलाई डुबाएको छ, त्यो ब्याङ्कमा राखेको जति पैसा राखेको छ उहाँहरूको पैसा बर्बाद गरिदिएको कारणले गर्दाखेरि आज सरकार चाहिँ त्यो ब्याङ्कलाई रेस्क्यु गर्नु नसक्ने अवस्थामा पुग्दाखेरि चाहिँ आरबिआईमा उहाँहरूले सरेन्डर गर्नु आँटेको छ कि आरबिआईलाई रेस्क्यु गरी माग्ने हो कि र सिक्किमे जनताको पैसा उहाँहरूले बिगार्यो, सरकारमा बस्नेले बिगारेको छ र उहाँहरूले चाहिँ आज आरबिआईलाई सरेन्डर गर्दैछ। र आरबिआईलाई सरेन्डर गर्नु भनेको यो 371 एफलाई सरेन्डर गर्नु हो र यसको चाहिँ संरक्षण हुनुपर्छ र कुनै पनि स्थितिमा यसमा यो चाहिँ ब्याङ्क चाहिँ आरबिआईमा जानु हुँदैन। र सिएजीको रिपोर्टमा स्पष्ट आएको छ, सिक्किम सरकार र ब्याङ्क एग्री भएको छ, मानेको छ, आरबिआईसँग बातचित हुँदैछ र यो ब्याङ्क चाँडै नै आरबिआईको अन्डरमा जाँदैछ भनेर त्यहाँनिर सिएजीको रिपोर्टमा आएको छ। र सिएजीको रिपोर्ट चाहिँ वर्तमान सरकार आफैले एसेम्ब्लीमा टेबल गरेको, उहाँले आफैले राखेको र उहाँले चाहिँ एसेम्ब्लीमा टेबल गरेको रिपोर्टमा यस्तो कुराहरू आएको छ भने चाहिँ यसमा सरकारले स्पष्टीकरण दिनु पर्यो। सरकारले यसमा हामी कुनै पनि हालतमा एसबिएसलाई आरबिआईको अन्डरमा लाँदैनौँ, हामी घुँडा टेक्दैनौँ, हामी सरेन्डर गर्दैनौँ भन्ने चाहिँ स्पष्टीकरण चाहिँ सरकारले एसेम्ब्लीमा राखिएको यो रिपोर्ट हो र एसेम्ब्ली मार्फत आउँदो बजेट सेसनमा सरकारले यसमा आफ्नो स्पष्ट अडान राख्नुपर्छ र स्पष्ट अडान राखेन भने सिक्किमे जनताले चाहिँ यो वर्तमान सरकारलाई चाहिँ प्रशस्त उहाँहरूले चाहिँ सिक्किमै यसरी बेच्ने रहेछ भन्ने चाहिँ जुन चाहिँ शङ्काहरू गर्दै त्यो शङ्काहरू मात्रै नभएर त्यो चाहिँ सत्य साबित हुन्छ। र सिटिजन एक्सन पार्टी यो एसबिएसको यसको पवित्रतालाई, सेन्टिटी बचाउनुको निम्ति हामी लड्नेछौँ र सरकारलाई हामी यही कुराहरू भन्नको निम्ति हामीले प्रस्ताव पनि पास गरेको छौँ। अर्को हामीले प्रस्ताव ग्रहण गरेका छौँ कि भारत सरकारको पोलिसी अन्तर्गत चाहिँ स्वास्थ्य सेवामा, स्वास्थ्य सुविधाको लागि, स्वास्थ्य सेवाका लागि राज्यको जीएसडिपीको, राज्यको पैसा एक सालको जीएसडिपी जति हुन्छ त्यसको 2.5% पैसा चाहिँ हेल्थ सेक्टर्समा छुट्याउनै पर्ने भारत सरकारको यो चाहिँ निर्देशन छ। र यो निर्देशन अन्तर्गत चाहिँ सिक्किम सरकारले पनि आउँदो बजेटमा पैसा चाहिँ जीएसडिपीको 2.5% चाहिँ छुट्याउनु पर्छ भन्ने हामीले प्रस्ताव पास गरेका छौँ। किनभने आज बिमारीको कारणले गर्दाखेरि सैकडौँ परिवारहरू गरिबीमा जाँदैछ, सैकडौँ परिवारहरू ऋणमा डुब्दैछ, सैकडौँ परिवारले घर जग्गा जमिन बेच्नु पर्दैछ, किनभने स्वास्थ्य सुविधा उहाँहरूले सरकारबाट हुनुपर्ने स्वास्थ्य सुविधाहरू पाएको छैन। आज हस्पिटल्सहरू ठुल्ठुलो हस्पिटल बनिएको छ, त्यहाँबाट स्वास्थ्य सेवाहरू पाएको छैन सबैजना। किन भन्दाखेरि बजेटको कमीले गर्दा सरकारले बजेट आवन्टन जति गर्नुपर्ने भारत सरकारको नियम छ, त्यो नियम अन्तर्गत बजेट आवन्टन गरिएको छैन। र 2.5%को जीएसडिपीको पैसा छुट्यायो भने सिक्किममा कसैले पनि जग्गा जमिन बेच्नु पर्दैन, कोही पनि बिमारीको कारणले गरिब हुँदैन, कोही पनि उपचार गर्नु नसकेको कारणले गर्दाखेरि घरमा अघि दयनीय अवस्थामा कोही पनि बस्नु पर्दैन। र सरकार सिक्किमप्रति, सिक्किमे जनताप्रति इमान्दार छ, वफादार छ भने चाहिँ यो पालि सरकारले चाहिँ 2.5% चाहिँ स्टेटको बजेट छुट्याउनै पर्छ भन्ने हाम्रो यो माग छ। र साथै अर्को छ कि सरकारको जति पनि कल्याणकारी योजना छ, वेलफेयर स्किम्सहरू छ, वेलफेयर स्किम्सहरू सरकारले सञ्चालन गर्नुपर्छ, चलाउनुपर्छ। यो भारतको संविधानले सरकारले दिएको निर्देशन हो। अस्ति मैले आफ्नो भाषणमा पनि भने कि भारतको संविधानले सरकारले कस्तो निर्देशन दिएको छ भनेर। र वेलफेयर स्किम्सहरू, जसको घर छैन घर बनिनुपर्छ, जसलाई पढाउनु आफैले सक्दैन उसको लागि वेलफेयर सरकारले उहाँहरूको निम्ति स्टाइपेन्डको व्यवस्थाहरू मिलाउनुपर्छ या उहाँहरूलाई स्कलरसिपहरू विद्यार्थीहरूलाई दिनुपर्छ। र आफै रोजगार गर्छु, स्वरोजगार गर्नेहरूलाई सरकारले फाइनेन्सियल एसिस्टेन्सहरू दिनुपर्छ, उहाँले सरकारले आर्थिक अनुदानहरू सहयोगहरू गर्नुपर्छ र तमाम तहको सहयोगहरू जनतालाई गर्नुपर्छ। यो सरकारको जिम्मेवारी हो। र यो जति पनि वेलफेयर स्किम्सहरू छ त्यो चाहिँ पारदर्शी ढङ्गमा एउटा राम्रो नियम बनाएर, रुल बनाएर, अनि त्यसमा चाहिँ विदाउट एनी डिस्क्रिमिनेसन, कुनै पनि भेदभाव नगरिकन जात, धर्म, अघि लिङ्ग, साथै राजनीतिक दल कुनै पनि भेदभाव नगरिकन वितरण हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यस कारणले गर्दाखेरि अब यो आउँदो साल हामी यसमा पुरा पुरा निगरानी राख्नेछौँ। वेलफेयर स्किम्सहरूमा कहीँ पनि अघि गरिबले पाउने कुराहरू गरिबलाई नदिएर धनी मान्छेलाई दिँदैछ भने यसमा हामी सरकारलाई जवाबदेही बनाउनेछौँ। अनि हामी सरकारलाई र विभागलाई यसमा जवाबदेही बनाएर जनताले जसले पनि यो वेलफेयर स्किम्सहरू पाउनुपर्छ, कल्याणकारी योजनाहरू पाउनुपर्छ, जो लाभार्थीहरू सही लाभार्थीले पाउनुपर्ने, त्यसको लागि हामी युद्ध लड्नेछौँ, हामी लडाइँ लड्नेछौँ। अनि यो चाहिँ जनताको पैसा हो, जनताले ट्याक्स दिएको पैसा हो र यो चाहिँ आफ्नो पार्टीको सदस्यलाई मात्रै यो सरकारी सहुलियत सुविधाहरू दिनु पाउने प्रावधान कहीँ पनि छैन। यो संविधानले सरकारलाई यो अनुमति दिँदैन। त्यस कारणले गर्दाखेरि हामी यसमा पनि हामी व्यापक काम गर्ने भनेर हामी तीनवटा प्रस्ताव ग्रहण गरेको छौँ र हामी तीनवटा माथि हामी हाम्रो पार्टीले यस साल कामहरू पुरा गर्नेछ। र अब यो कुराहरूलाई हामी लिएर अगाडि बढ्नेछौँ। र सिटिजन एक्सन पार्टीलाई सरकारले त अब सक्ने भन्थ्यो अघि, यो पार्टीलाई त सकिदिने, एक्लो पारिदिने भन्ने कुराहरू गर्थ्यो र अब त्यस्तो सहज सजिलो त हुँदैन अघि, त्यो भाषणमा भन्दा भयो अघि, त्यसै अब कन्जम्सनको लागि त कुरा गर्दा हुन्छ, तर त्यस्तो सहज तरिकाले हुँदैन। र पार्टी दिनदिनै मजबुत हुँदैछ, पार्टी अगाडि आउँदैछ र पार्टीमा सबैजना जसलाई पनि सिटिजन एक्सन पार्टीको विचारधारा मनपर्छ, यो पार्टीसँग तपाईँलाई लगाव छ, यो पार्टी एक दिन सरकारमा पुग्नुपर्छ भन्ने जसलाई पनि लाग्छ भने तपाईँ सबैजना सिटिजन एक्सन पार्टीमा आइदिने, पार्टीको सदस्य लिएर अगाडि काम गरौँ, पार्टीमा काम गरौँ भन्ने म सबैलाई आह्वान पनि गर्न चाहन्छु। र जतिजना नयाँ सदस्यहरू अस्ति आउनुभएको छ, यहाँहरू सबैलाई स्वागत छ। र उहाँहरूलाई सरकारले कति दबाब, कति प्रेसर, अघि कति गर्दाखेरि पनि उहाँहरू सरकारको कुरालाई, सरकारको प्रलोभन नपरिकन उहाँहरू आउनुभयो, नडराइकन आउनुभयो, उहाँहरूलाई सबलाई बहुत धन्यवाद छ। र बहुत कोसिस गर्दैछ एमएलए सबै लागि परेको, अझै फकाउने कोसिसमा छ र फकाउनु पर्दैन, जनतालाई फकाउनु पर्दैन र जनताको काम चाहिँ गर्नु पर्यो सरकारले है, त्यति मात्रै हो। र अब सरकार साह्रै अत्तालिएको छ, आज सिक्किमभरि त अहिले नै भोट आएको जस्तो स्थिति भइरहेछ। 32 को सरकार छ, 3 साल पछाडि भोट छ र 3 साल पछाडि भोट छ, तर पनि कहीँ न कहीँ जनतालाई लाग्दछ भोट आयो क्या हो भन्ने। कार्यकर्ता गाउँ डुलेको डुलेको, रातैभरि पनि कार्यकर्ता गाउँ डुल्दैछ, ओएसडी, एमएलए, मन्त्री है। मन्त्रीहरू त आज त है अब नयाँ बजेट ल्याउने बेला भयो र बजेट सेसन बस्ने बेला भयो र नयाँ बजेटको तयारीमा मन्त्रीहरू त पुरा लाग्नुपर्ने, किनभने अब यो फेब्रुअरी स्टार्ट भयो आजदेखि र मार्चमा फाइनेन्सियल इयर एन्ड हुन्छ भनेपछि फेब्रुअरी एन्ड या मार्चको फर्स्ट विकमा उहाँले बजेट प्लेस गर्नुपर्छ स्टेटको। र आज केन्द्रको बजेट आज प्लेस हुँदैछ भने अब उहाँहरू मन्त्रीहरू त बजेट प्रिपेरेसनमा लाग्नुपर्ने। अघि एक सालमा उहाँहरूले यो साल 16,000 करोड यो सिक्किम सरकारले खर्च गर्यो, सक्यो। 16,000 करोड कहाँ कहाँ पुग्यो, कहाँ गाउँमा कतिको विकास भयो, सिक्किमे जनतालाई थाहा होला अघि। तर अब मन्त्रीहरू त बजेटको प्रिपेरेसनमा लाग्नुपर्ने, गाउँ डुलेको डुलेकै, भाषण गरेको गरेकै, गाली गरेको गरेकै, सिटिजन एक्सन पार्टीलाई किन यति साह्रो अत्तालियो है? किन अत्तालिएको भन्दाखेरि उहाँहरू सत्यसँग डराएको छ। सिटिजन एक्सन पार्टीसँग उहाँ पटक्कै डराएको होइन। किन भन्दाखेरि सिटिजन एक्सन पार्टी अहिले सानो पार्टी छ है, उहाँहरूको भिड हाम्रोभन्दा बहुत ठुलो हुन्छ है। अनि उहाँहरूले त हाम्रो पार्टीको नेताहरू पनि लगिसक्यो, सबैजना नेताहरू लाँदैछ, उहाँको पार्टीमा जोइन गराउँदैछ भने उहाँहरू हामीसँग डराएको होइन, तर सत्य, सिटिजन एक्सन पार्टीले हामीले सत्य कुरा बोल्दैछौँ र जनताले सत्य कुरा बुझ्यो भने हामी बर्बाद हुन्छौँ भनेर डराएको हो। त्यस कारणले गर्दाखेरि जनतालाई चाहिँ अहिले सत्य कुराबाट चाहिँ, सत्य कुरा जनताले नसुनोस्, सत्य कुरा नबुझोस्, नसुनोस् भनेर चाहिँ जनतालाई खालि अल्मलाउने कामहरू सरकार लागि परेर मन्त्री, एमएलए सब गाउँमा कुदिरहेको छ, लागि परेको छ। र उहाँहरूको अस्ति योजना के थियो भन्दाखेरि कि पोहोर उहाँले सोचेको थियो एकताल जनतालाई ढाँट्ने, जसरी पनि ढाँटेर सत्तामा आउँ, त्यो अपोजिसन सकिन्छ, जनता जाने ठाउँ हुँदैन, हामीले मनपरी मनपरी जे गर्नु पनि पाउँछ भन्ने उहाँहरूको सोच बनाएर उहाँहरू 2024 को चुनावमा गएको हो। तर 2024 मा साँच्चै उहाँले सोचेको जस्तो भए पनि 31मा 31 आयो, 32 भन्दा पनि हुन्छ। किन भन्दाखेरि अस्ति उहाँको जो एसडिएफ पार्टीबाट जितेको क्यान्डिडेट थियो, एमएलए थियो, उहाँले भाषणमा भन्यो, मुख्यमन्त्रीको म उहाँको आशीर्वादले मात्रै म एमएलए भएको हो भनेर भन्दै थियो। तर अब एसडिएफ पार्टीबाट उहाँ चुनाव लड्यो, तर मुख्यमन्त्रीको आशीर्वादले म एमएलए भएको हो भनेर चाहिँ उहाँले भन्दै थियो। भनेपछि 32मा 32 उहाँकै रहेछ नि त। उहाँ सफल भयो त्यो योजनामा, तर उहाँ कहाँ चुक्यो भने हामी चाहिँ घर बसेनौँ, हामी एकै दिन घर बसेनौँ। हामीले विपक्ष पार्टीको, हामीलाई जनताले एउटा म्यान्डेट दिएर विधानसभामा नपठाए तापनि हामीले भोलेन्ट्रीली हामीले आफूले डिक्लेयर गरेको हो कि सिक्किमको लागि, सिक्किमलाई रेस्क्यु गर्नु, सिक्किमलाई सही दिशा दिनको निम्ति हामी राजनीतिक दल बनाएर आउनुपर्छ भनेर हामीलाई कसैले कर गरेको होइन। हामी स्वेच्छाले सिक्किम आमाको मायाले सिक्किम आमालाई के गर्नुपर्छ भनेर आएको हो। त्यस कारणले गर्दा हामी त बसेन चुप लागेर, नबसेपछि उहाँहरू अत्तालियो।
अनि लास्ट इयरको हाम्रो पार्टीको फाउन्डेसन डेमा जनता आउँदैन होला, मान्छे हुँदैन होला भन्ने थियो। धेरैजना पार्टी सदस्यहरू आउनुभयो निस्केर। अनि त्यहाँबाट अत्तालिएर चाहिँ एक सालभरिमा चाहिँ क्यापलाई सक्नुपर्छ, क्यापको लिडर्सलाई जम्मै लानुपर्छ भने 100 करोडको बजेट बनाएर उहाँहरूले जम्मै क्यापको लिडर्सहरूलाई किन्ने प्रयास गर्यो है। कतिलाई डर देखाउने प्रयास गर्यो, भिक्टिमाइज गर्ने कोसिसहरू गर्यो, जम्मै जम्मै कुराहरू गर्यो। हाम्रो लिडर्सहरूमाथि प्राणघातक हमलाहरू भयो है, तपाईँलाई थाहा छ, सर्वविदित छ। केसहरू लगाइयो, सब कुछ गर्यो, हाम्रो परिवारको सदस्यहरूलाई भिक्टिमाइज गरेर कहाँ कहाँ पुर्याउनुसम्म जम्मै पुरा, तर पनि हामी डटिबस्यो। र अन्तमा उहाँहरू चाहिँ पार्टीको फाउन्डेसन डे, योपालि फोर्थ पार्टी फाउन्डेसन डे सफल हुनु दिनु हुँदैन भनेर हामीलाई यो शङ्का थियो, हामीलाई इन्फर्मेसन थियो र हामीले छवटा भेन्यूमा सिक्किममा चाहिँ पर्मिसन एप्लाई गरेको एक महिना अगाडि। तर छवटा भेन्यूमा पर्मिसन एप्लाई गर्दाखेरि पनि हामीलाई नदिएर केवल 3 दिन अगाडि, 26 तारिक हाम्रो पार्टी फाउन्डेसन डे भन्दा 3 दिन अगाडि हामी रम्फूमा हामीले एनएचडिसिएललाई रिक्वेस्ट गरेर त्यहाँनिर पर्मिसन लिएर हामीले त्यहाँनिर गर्यौँ। र उहाँहरूको योजना थियो कि पोहोरको जति मान्छे भेला हुनु दिनु हुँदैन, मान्छे रोक्नुको लागि प्रयास पुरा गर्यो। तर यति ज्यादा डरलाग्दो तरिकाले गाउँबाट आउनुभयो, गाडी छेक्यो, गाडी रोक्यो, तमाम कुराहरू गर्दा पनि आए पछाडि चाहिँ सरकारको होस उडेको छ, सरकार अत्तालिएको छ। र सत्य सत्य हुन्छ र सत्यलाई केही समयलाई अल्मलाउनु सक्छ, तर सत्यलाई सधैँ त्यसलाई सत्यलाई झुटमा साबित गर्नु सक्दैन। त्यस कारणले गर्दाखेरि जनता सचेत हुँदैछ र पार्टीको फाउन्डेसन डे राम्रो भएको छ। यसले सिक्किममा एउटा सङ्केत दिएको छ कि अब सिक्किम चुप लागेर बस्नेवाला छैन र अन्यायको, अत्याचारको विरोधमा सिक्किम उर्लिनेछ, सिक्किम खडा हुनेछ भन्ने हामीलाई पुरा विश्वास छ। अनि अब सरकारले आफ्नो, उहाँहरू अत्तालिएको छ, अब अत्तालिएको कारण उहाँहरूलाई अझै ज्यादा याद छ, तर सिक्किमे जनतालाई पनि थाहा छ कि सरकार किन अत्तालिँदैछ भन्ने कुराहरू। र अब सिक्किमको राजनीतिक कुराहरू गरौँ अघि। अहिले एकदम विपक्ष पार्टीको लिडर्सहरूले पार्टी छोड्ने क्रम जारी छ अघि। अनि सरकार अत्तालिएर यति साह्रो अत्तालियो कि अस्ति 26 तारिकको प्रोग्राम बादमा चाहिँ उहाँहरूले चाहिँ अब अन्य अपोजिसन पार्टीमाथि सर्जिकल स्ट्राइकै सुरु गरेको छ। सर्जिकल स्ट्राइक हो कि यो चाहिँ अब यस्तो अवस्थामा पुग्यो कि हाम्रो गाउँमा पहिला साह्रो बेसी तास खेल्थ्यो। अनि हामी केटाकेटी हुँदाखेरि तास खेलिरहेको हगि, बिहा मरौ कहीँ पनि यसो लेजर टाइममा मान्छेहरूले तासै खेलेर टाइम बिताउँथ्यो। अनि त्यति बेला हामीले पनि केटाकेटी हुँदाखेरि गाउँलेहरू सबै सबै जग्गामा स्कुलको ग्राउन्डतिर पनि भेला भएर तासै खेल्थ्यो र तास खेलेको हेरेको मैले अघि। म तास त खेल्नु जान्दिनँ, तर मैले हेरेको। तास खेल्दाखेरि कस्तो हुन्थ्यो भने फ्लास भन्ने खेल थियो हगि। अनि फ्लासमा चाहिँ तपाईँको चाहिँ त्यो ब्लाइन्ड हुन्छ नि, नहेरिकन चाहिँ त्यहाँनिर दाउ हाल्ने गर्थ्यो, नहेरिकन हगि। त्यो दाउ चाहिँ कस्तोले हाल्थ्यो भन्दा कि चाहिँ भक्कु जसकोमा पैसा रुपियाँ छ हगि, त्यस उहाँहरूको भक्कु पैसा हुनेले चाहिँ नआउनेको सकिदिउँ भनेर चाहिँ पुरा त्यो खालको ब्लाइन्ड भन्थ्यो हगि। त्यसरी उहाँहरूले आफ्नो दाउ खेल्थ्यो हगि तासमा। अनि अर्को चाहिँ कस्तो भने अरू चाहिँ कसले पनि खेल्थ्यो भन्दाखेरि अब सबै कुरो हारिसक्यो, सबै कुरो बिग्रियो, अब मेरो केही पनि रहेन, अब यति भए पनि कि बिग्रिन्छु कि सप्रिन्छु भनेर पनि ब्लाइन्ड खेल्ने गर्थ्यो तासमा कि। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको अब सिक्किमको नेतृत्व गर्ने ज्यू पनि साह्रै यस्तो तास खेल्नुहुन्छ अरे भनेको सुन्छौँ हगि। र उहाँले पनि राजनीतिमा ब्लाइन्डै खेल्दैछ एकदमै। तपाईँको चाहिँ अब उहाँले अपोजिसन पार्टीमा सर्जिकल स्ट्राइक गरेर जे पनि हुन्छ हगि, उहाँहरूलाई जे पनि कमिटमेन्ट दिनुपर्छ, जे पनि वचन दिनुपर्छ, सबजनालाई चाहिँ रिजाइन गरेर चाहिँ उहाँहरूको पार्टीमा जोइन गराइहाल्नुपर्छ भन्ने हगि, त्यसमा उहाँ लागि परेको छ। र सिक्किममा हामीले प्री फेस्टिभल सेलिब्रेसन्सहरू हामी देख्थ्यौँ, तर यो पालि चाहिँ सिक्किममा राजनीतिमा चाहिँ प्री जोइनिङ प्रोग्राम्सहरू पनि राख्यो उहाँहरूको हगि। यो चाहिँ कन्स्टिट्युन्सी वाइज राखेको प्रोग्राम चाहिँ प्री जोइनिङ अरे, उहाँले फेरि गएर रम्फूमा गर्नुपर्छ अरे जोइन भन्छ है। अनि उहाँहरू जनता यति साह्रो वाक्कै भयो कि 5 ताल, 6 ताल, 7 ताल, 10 तालसम्म जोइन गराइसक्यो भनेर भन्दै थियो। अब कतिपल्ट जोइन गर्नुपर्ने भन्ने नि। त्यस कारणले गर्दाखेरि जनतालाई दिग्भ्रमित गर्ने कामहरू, जनतालाई अल्मलाउने कामहरू मात्रै छ र सरकार अत्तालिएको छ र सर्जिकल स्ट्राइक जत्तिकै गरेर पार्टीलाई, अपोजिसन पार्टीलाई सक्नेपट्टि उहाँ लागेको छ। र सिक्किमे जनताले बुझ्नुपर्छ कि अपोजिसन सक्नु भनेको चाहिँ डेमोक्रेसीलाई कमजोर पार्नु हो, लोकतन्त्रलाई कमजोर पार्नु हो। अनि लोकतन्त्र कमजोर हुँदाखेरि चाहिँ कसलाई नोक्सान छ भन्दाखेरि समाजको सबैभन्दा हगि कमजोर वर्गलाई सबभन्दा ठुलो नोक्सान छ, बेरोजगारलाई नोक्सान छ, अनि समग्र राज्यलाई नै नोक्सान हुन्छ। र यो जुन चाहिँ सरकारले अहिले अत्तालिएर हगि जुन कदमहरू लिएको छ, यो कदमहरूले चाहिँ सिक्किमलाई अवश्य पनि राम्रो गर्दैन।
सिक्किमको भलाइको लागि, सिक्किमको हितको लागि यो सरकारले लिएको फैसला होइन, तर सरकार आफै आफ डराएर हो। र सलिड 29मा सलिड 32 भने तापनि अघि आज सलिड 32को सरकार तपाईँले निहाल्नुहोस्, हेर्नुहोस्। सलिड 32 हुँदाखेरिको सरकारको अहम घमण्ड बढेको छ कि, इगो बढेको छ कि सिक्किमको सेवाको भावना उहाँहरूमा बढेको छ, सिक्किमको विकास साँचो रूपमा भएको छ कि के भएको छ, यसमा चाहिँ आज सिक्किमले बुझ्नुपर्छ। त्यसकारणले गर्दाखेरि आजको विषय भनेको सिक्किममा अघि सिक्किमको ऋण, युवा र हामी आज हाम्रो जुन चाहिँ विकास भनेर भनिँदैछ, त्यो साँचो विकास हो के त भनेर आज यही विषयमा नै यो कुराहरू यही टपिकमा तपाईँले बुझिदिने आह्वान पनि गर्न चाहन्छु। त्यस कारणले गर्दा भनेको छौँ कि आज सिक्किम दो बाटोमा छ, दो बाटोमा उभिएको छ। यहाँबाट हामीले सिक्किमले बाटो तय गर्नुपर्नेछ। अब कुन बाटो जाने है, कुन चाहिँ बाटो जाँदाखेरि हामी अगाडि सही तरिकाले पुग्छौँ, त्यो चाहिँ सिक्किमे जनताले अब फैसला गर्ने समय आएको छ र यही म आह्वान पनि गर्न चाहन्छु। र मैले विभिन्न तरिकाले सिक्किमको वर्तमान राजनीतिक अवस्था कस्तो छ भनेर मैले बुझाउने, मैले भन्ने कोसिसहरू गरेको छु। आज यसमै म थप कुराहरू राख्न चाहन्छु। अघि अझ तपाईँले सुन्नुभएको छ सिक्किममा मुख्यमन्त्रीको भाषण, उहाँले भन्दै गर्नुहुन्छ, विपक्षले मलाई नसिकाउनु, कसैले नसिकाउनु, सरकार मेरो चलाउँछु, अघि पावर मलाई दिएको छ, मेरो डिस्क्रिसनरी पावर हो, मैले जे चाहे त्यो गर्नु सक्छ भनेर भनिन्छ कि। र यो चाहिँ सरकार चाहिँ जब सरकारको मुखियाले चाहिँ यो चाहिँ जनताले मलाई अधिकार दिएर, मलाई भोट दिएर मैले सरकार जसरी पनि चलाउनुहुन्छ, अरू बोल्ने अधिकार छैन भन्नु भनेको चाहिँ यो चाहिँ उहाँले चाहिँ राजनीति कुन रूपमा लिएको हो भने चाहिँ सरकार भनेको चाहिँ रुल बेस्ड पोलिटिक्स गर्नुपर्छ, सरकारले चाहिँ कानुन आधारित शासन सञ्चालन गर्नुपर्छ, तर डिस्क्रिसनरी ड्रिभन होइन। भाइ उहाँले चाहिँ मैले जे मन पर्यो त्यो गर्नु चाहिँ सरकारमा भएर पाउँदैन र सरकारले कसरी काम गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ भारतको संविधानले तय गर्छ र संविधानले को आधारमा, रुल बेस्ड आधारमा भाइ त्यसरी शासन गर्यो भने के हुन्छ र डिस्क्रिसनरी पावर युज गरेर अघि यहाँनिर चाहिँ मलाई शासन गर्ने अधिकार दिएको छ, मैले जे पाएँ त्यो गर्नु पाउँछु भन्ने तरिकाले शासन जुन तरिकाले सिक्किममा गर्दैछ, यसको समाजमा कस्तो परिणामहरू देख्छ यस्तो नेतृत्व छ भने भनेर चाहिँ विश्वको विद्वानहरूले यसरी उहाँले भन्नुभएको छ कि त्यति बेला जब यस्तो नेताहरू आउँछ जसले चाहिँ मलाई पावर हो कि मेरोमा पावर छ, मेरोमा शक्ति छ, मलाई भोट दिएर सत्तामा पुर्याएको छ भन्ने सोच चाहिँ नेताले लिन्छ भने चाहिँ त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि पावर नै, शक्ति नै सर्वै सर्व हो भन्ने चाहिँ लाग्नु थाल्छ जनतालाई। हगि पावर सर्वै सर्व हो र यसले चाहिँ हगि पावर चाहिँ सर्वै सर्व हो भन्ने हाम्रो जब समाजमा सोच आउँछ, यसले चाहिँ समाजलाई नैतिक, संस्थागत र आर्थिक रूपमा चाहिँ ठुलो क्षति समाजलाई यसले पुर्याउँछ भनेर भनेको छ। आज सिक्किममा हेर्नुहोस् कि एमएलए को भनाइ त्यही छ, मन्त्रीको पनि त्यही छ, मुख्यमन्त्रीको पनि त्यही छ, हामी पावरमा छ, हामीले चाह्यो भने हामी गर्न सक्छौँ भन्दैछ कि। त्यसको मतलब चाहिँ उहाँहरू रुल बेस्ड पोलिटिक्समा उहाँले विश्वास गर्दैन र त्यसले गर्दाखेरि आज सिक्किमे जनता पनि के हुन्छ कि पावरकै पछाडि जम्मैजना कुद्ने, सब पावर पाउने हो कि सबलाई पावर चाहियो। अनि पावरको पछाडि कुद्दाखेरि चाहिँ समाज हाम्रो नैतिक पतन समाजको भइसकेको छ, समाजको आर्थिक पतन हाम्रो भइसकेको छ र संस्थाहरू जति पनि इन्स्टिट्युसन्सहरू छ यो सबै सबै पतनको दिशामा गइरहेको छ। र आज विद्वानहरूले भनेको कुराहरू आज सिक्किममा ठ्याक्कै मिल्दैछ हगि। र यस्तो अवस्थामा के हुन्छ भन्दा अर्को चाहिँ आत्मसम्मान र सामूहिक आत्मविश्वास हटेर जान्छ भन्छ हगि। कम्युनिटीको एउटा ट्रस्ट, विश्वास हगि हराउँदै जान्छ। आज मान्छेले सबै भन्छ नि यो सरकार मन पराएको छैन, तर के भन्छ, सक्दैन होला हौ सरकारलाई भन्छ। किन भन्दाखेरि मान्छेले चाहिँ सामूहिक एउटा हुन्छ नि कम्युनिटी ट्रस्ट या आफूलाई बिलिभ, आफूलाई विश्वास गर्नु छोड्छ र आत्मसम्मान पनि मान्छेले गुमाउँदै जान्छ। सबै मान्छेले आज समाजमा मान्छेले आत्मसम्मान गुमाउँदै जाँदैछ हगि। र त्यस्तो अवस्थामा त्यस्तो नेतृत्वले शासन गर्यो भने समाजले, मानिसहरूले चाहिँ परिवर्तनमा विश्वास गर्नु छोड्छ भनेर भनेको छ। र आज हो पनि सिक्किमे जनताले परिवर्तनमा विश्वास गर्नु छोड्यो। आज हामीसँग पनि विश्वास गरिरहेको छैन। उहाँले के भन्छ, जुनै जोगिया पनि कानै चिरेको त्यस्तै त होला, त्यस्तै त काम गर्ने होला भन्ने नै उहाँहरूको मानसिकता छ। र आज समाजले हुँदैन होला, अब यस्तै हो, केही हुनु सक्दैन हगि, एक्सेप्ट गर्दैछ हगि। र यो एक्सेप्टेन्स चाहिँ कति बेला आउँछ भन्दा जब चाहिँ नेतृत्व चाहिँ कानुन आधार, रुल बेसमा उहाँले राजनीति गर्दैन या सरकार सञ्चालन गर्दैन भने यस्तो हुन्छ भनेर भन्छ। युवाहरू पलायन हुन्छ, माइग्रेट गर्छ युवाहरू हगि, युवाहरू आत्मसमर्पण गर्छ, युवाहरू पनि पावरसँग, तागतसँग उहाँहरू झुक्ने गर्छ हगि। अनि यस्तो समाजमा चाहिँ के हुन्छ भने साहसलाई चाहिँ, करेजलाई चाहिँ हगि, साहसलाई चाहिँ मूर्खता ठान्छ।
यो चाहिँ किन मूर्ख भएको भनेर भन्छ। आज सरकारको नीतिलाई विरोध गर्दाखेरि गाउँमा त्यही भन्छ, किन मूर्ख भएको तपाईँ है। तर उहाँहरूले साहस गरेको, उहाँले त आँट गरेको, हिम्मत गरेको, तर किन मूर्ख भएको भनेर भन्छ। जब समाजले चाहिँ अघि सत्तालाई प्रश्न गर्दाखेरि चाहिँ समाजले मूर्ख भएको भन्छ भने त्यसबाट बुझ्नु पर्यो शासक ठिक छैन त्यो राज्यको, त्यो ठाउँको चाहिँ शासन गर्ने मान्छे ठिक छैन भनेर बुझ्नुपर्छ। भनिन्छ त्यस्तो शासन व्यवस्थामा प्रतिभालाई अघि ट्यालेन्टहरूलाई चाहिँ साइड लाइन गरिन्छ, प्रतिभाको केही मोल हुँदैन, प्रतिभाको त्यहाँ खोजी हुँदैन। र त्यस्तो समाजमा सफलता, मान्छे सफल चाहिँ उहाँ चाहिँ केले आधार सफल निर्धारण गर्छ? कनेक्सन्सले। हगि उसको कनेक्सन चाहिँ राजनीतिक दलसँग, रुलिङ पार्टीसँग कतिको छ, त्यो कनेक्सन्सले चाहिँ, सम्बन्धले चाहिँ मान्छेको सफलतालाई निर्धारण गर्ने समाज निर्माण हुन्छ भनेर यसरी विद्वानहरूले भनेको छ। अनि त्यो समाजमा बाँच्नको लागि, जिउनको लागि भ्रष्टाचार गर्न, करप्सन गर्नु अनिवार्य हुन्छ। भ्रष्टाचार गर्नु चाहिँ मान्छेले बाँच्नको लागि, जिउनको लागि भ्रष्टाचार गर्नै पर्छ। भ्रष्टाचार गरेन भने त्यो समाजमा उहाँ जिउनु सक्दैन, बाँच्नु सक्दैन र त्यस्तो समाज निर्माण हुन्छ भनेर भनेको छ। त्यहाँनिर त्यो समाजले पैसा रुपियाँ चाहिँ, धन सम्पत्ति चाहिँ मेहनत गरेर अघि उत्पादन गरेर होइन, उत्पादनमा पैसा मान्छेले कमाउँदैन, तर रुलिङ पार्टीको वफादारितामा, लोयल्टीमाथि चाहिँ मान्छेले पैसा रुपियाँ कमाउने समाज निर्माण हुन्छ भनेर भनेको छ। र त्यस्तो समाजमा पुलिसले अघि कानुनको सुरक्षा उहाँले गर्दैन, तर त्यति बेला चाहिँ पावरको, शक्तिको सुरक्षापट्टि उहाँहरू लाग्छ र कानुनको सुरक्षा नगरेर उहाँहरू शक्तिको सुरक्षा गर्छ। र संस्थाहरू चाहिँ, इन्स्टिट्युसन्सहरू चाहिँ जनताको अघि जनतालाई सर्भ गर्दैन, सेवा गर्दैन, तर उहाँले पावरलाई सर्भ गर्छ। शक्तिमा जो छ उहाँहरूको सेवा उहाँले गर्छ, इन्स्टिट्युसन गर्छ। र एडमिनिस्ट्रेसन ब्युरोक्रेसीले चाहिँ त्यति बेला चाहिँ नियम मान्दैन, रुल मान्दैन, उहाँले आदेश मान्छ। है, माथिबाट हुकुम आउनु पर्यो, हुकुमलाई मान्ने समाज निर्माण हुन्छ भनेर चाहिँ विद्वानहरूले भनेको छ। अब आज सिक्किमलाई हेर्नुहोस् कि सिक्किमलाई चाहिँ साँच्चै सिक्किम चाहिँ आज हामी कानुनमा व्यवस्था, कानुन अन्तर्गत सरकार चलाउने भने जति नै ठुलो भाषण गरे तापनि उहाँले कानुन अन्तर्गत शासन चलाएको भने यो मैले भनेको कुराहरू, विद्वानले भनेको कुराहरू मैले तपाईँलाई सुनाएँ, यो कुराहरू चाहिँ समाजमा देखा पर्नु भएन। यदि समाजमा यो कुराहरू देखा पर्दैछ भने चाहिँ सरकार चाहिँ कानुनमा नियममा चलेको छैन र कानुन र नियममा चलेको सरकारले चाहिँ सबैलाई सुख, सबैलाई शान्ति, सबैलाई समृद्धि दिन्छ, एउटा राम्रो समाज निर्माण गर्छ र त्यो समाज निर्माण गर्ने उद्देश्यले बनिएको सिटिजन एक्सन पार्टी हो। र यो पार्टीलाई तोड्दाखेरि, यो पार्टीलाई फुटाउँदाखेरि, यो पार्टीको लिडर्सहरूलाई सत्ता पक्षले लाँदाखेरि चाहिँ सिटिजन एक्सन पार्टी कमजोर भएको होइन, सिक्किम कमजोर हुन्छ। सिक्किममा आउने भावी पिँढीको भविष्य बर्बाद भएको हुन्छ र सिक्किमे युवाहरूको भविष्य बर्बाद हुँदैछ र यो कुरा चाहिँ आज सिक्किमले बुझ्नुपर्छ भन्ने मेरो आह्वान छ। यो कुराहरू मैले राख्न चाहेँ र यहाँ समक्ष राखेँ। र अर्को विषयमा म आउन चाहन्छु कि अस्ति मैले आफ्नो भाषणमा भनेको थिएँ कि सिक्किमको अवस्था यस्तै रह्यो र सरकार सुध्रिएन, अझै पनि 2029मा चुनाव छ र अहिले सरकारले 2029मा सरकार आउने उहाँहरूको फर्मुला बताउँदैछ। कसरी सरकारमा आउँछ भन्दाखेरि चाहिँ उहाँहरूले 20-25 हजारलाई फेरि रेगुलर गर्छ अरे, 20-25 हजारलाई फेरि नोकरी दिन्छ चुनावको मुखमा, अनि त्यतिले त भोट दिँदाखेरि हामी सरकारमा आइहाल्छौँ, सरकारमा आइहाल्छौँ भन्ने उहाँहरूको एकदम है ब्लन्ट क्यालकुलेसन छ है, क्यालकुलेसन गरेर उहाँ सत्तामा आउने भन्दैछ। तर कहीँ पनि उहाँहरूको भाषणमा सिक्किमलाई कसरी आत्मनिर्भर बनाउने, सिक्किमको उत्पादनलाई कसरी वृद्धि गर्ने, सिक्किममा जब कसरी क्रिएट गर्ने, है हाई भ्यालु जबहरू जहाँनिर हाम्रा युवाहरूले राम्रो तलब पाउन सकोस्, राम्रो स्यालेरी पाउन सकोस्, त्यस्तो जबहरू कसरी क्रिएट गर्ने भन्नेमा कहीँ कहीँ कुराहरू छैन। र उहाँहरूको त ब्लन्ट तरिकाको क्यालकुलेसन छ अनि त्यसरी जित्ने भन्ने छ। यसले चाहिँ सिक्किम बनिँदैन। र विशेष मैले अस्ति आह्वान गरेको थिएँ सिक्किमे युवाहरूलाई, सिक्किमे विद्यार्थीहरूलाई कि अवस्था सिक्किममा सुध्रेन, यस्तै अवस्था अझै पनि रह्यो, आउँदो साल 2 सालमा सरकारले यही तरिकाको काम गर्यो र 29मा उहाँहरू सत्तामा आउनुको लागि यसरी नै सिक्किमे जनतालाई दिग्भ्रमित गर्यो, डर र त्रासमा राख्यो भने त्यस समय सिक्किमे युवाहरू अगाडि आउनुपर्छ भन्ने आह्वान हो। र यो आह्वान चाहिँ मेरो कन्डिसनल आह्वान हो कि यदि यस्तै स्थिति रह्यो भने हगि त्यति बेला युवाहरू अगाडि आउनुपर्छ भनेर भनेको थिएँ। आज म किन यो कुराहरू भन्दैछु हगि, र आज हामी त्यसै भनेको छैनौँ। हामीले हाम्रो पार्टी चाहिँ फर्स्ट प्रिन्सिपल थिङ्किङमा विश्वास राख्ने पार्टी हो र हामी तथ्यरहित कुराहरू कहीँ पनि गर्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी तथ्य आधारित कुराहरू हुन्छ। र अस्ति पनि मैले भाषणमा पनि आज पनि भन्न चाहन्छु कि सिक्किममा सिक्किम सरकारको आफ्नो आय कति छ, इन्कम कति छ, यो बजेट अन्तर्गत चाहिँ टोटल इन्कम हो हगि, उहाँले जति देखाएको छ त्यो जम्मै कुरो भन्यो भने चाहिँ 3083 करोड यो साल सरकारले पैसा कमाउँदैछ। यो साल सिक्किम सरकारको कमाई भनेको 3083 करोड आम्दानी हो। त्यसमा पेन्सनमा यो साल खर्च लाग्दैछ सरकारको 1762 करोड पेन्सनमा जान्छ। अनि सरकारले लिएको लोन इन्ट्रेस्टको लोनको त्यो त प्रिन्सिपल एमाउन्ट छोडिदिनुहोस्, त्यो त कति 26,000 करोड लोन छ, 26,000 करोड कहिले फर्काइसक्छ त्यो थाहा छैन। तर 26,000 करोडको यो साल इन्ट्रेस्ट मात्रै सरकारले चाहिँ 1071 करोड इन्ट्रेस्ट मात्रै तिर्नुपर्छ। यो उहाँहरूकै बजेटको पेपरमा छ, उहाँहरूले भनेको सरकारले। अनि त्यसो गर्दाखेरि चाहिँ यो पेन्सन र इन्ट्रेस्ट मात्रै मिलाउँदा कति सौ करोड पैसा चाहिन्छ सरकारको जान्छ भने, खर्च हुन्छ भने 2833 करोड चाहिँ त्यहाँनिर पेन्सन र है रिटायर भएको पेन्सन र सरकारले लोन लिएको इन्ट्रेस्ट र मात्रै 2833 करोड पैसा जान्छ। भनेपछि सरकारको आम्दानी छ 3083 करोड, पैसा कति बाँच्यो भन्दाखेरि सरकारको हातमा चाहिँ 250 करोड मात्रै पैसा बाँच्यो। आफ्नो हातमा आफ्नो कमाई, सिक्किम सरकार आफैले कमाएको पैसा चाहिँ 250 करोड मात्रै हातमा रहन्छ। त्यो 250 करोड हातमा रहेर चाहिँ सरकारी सिक्किमको सरकारी कर्मचारीहरूलाई अघि तलब चाहिँ उहाँहरूले योपालि आकलन गरेको छ कति दिनुपर्छ भन्दाखेरि 4031 करोड, 4031 करोड त उहाँले तलब दिनुपर्छ। जब आफ्नोमा पैसा छ 250 करोड है, अनि उहाँले अनि तलबको लागि मात्रै पैसा कति पुग्दैन भने 3781 करोड तलबको लागि सरकारकोमा पैसा छैन। अनि यो तलब कहाँबाट दिँदैछ? अब स्यालेरी त पाउँदैछ, इम्प्लोइले स्यालेरी पाइरहेको छ होइन, यसरी अपोजिसनले मिसगाइड गर्यो भन्ने लाग्छ होला। त्यो चाहिँ भारत सरकारले सिक्किमको विकासको निम्ति, सिक्किमको डेभलपमेन्टको निम्ति भनेर हामीलाई सेन्ट्रल ट्रान्सफर्स भन्छ, यो पैसा दिने गर्छ। र त्यो पैसा चाहिँ विकासमा आएको, सिक्किममा रोड निर्माणको निम्ति आएको, पानीको लागि, बेरोजगारी समस्या समाधानको लागि, अन्य कुराहरूको लागि आएको पैसाहरू चाहिँ यहाँनिर गरिबको घर बनाउनुको निम्ति आएको पैसा, कृषकहरूलाई सहयोग गर्नुको निम्ति आएको पैसाहरू जम्मै चाहिँ सरकारले चाहिँ आज त्यो जति भारत सरकारले हामीलाई ग्रान्ट्स दिन्छ, सहयोग दिन्छ विकासको निम्ति, त्यो पैसा चाहिँ स्यालेरीमा हामीले दिएर स्यालेरी दिइरहेको छ। अनि यदि केन्द्र सरकारले नियम बनायो कि हामीले दिएको सेन्ट्रल ट्रान्सपोर्टहरू, सेन्ट्रल गभर्मेन्टले दिएको पैसा चाहिँ स्यालेरीमा दिनु पाउँदैन, यो त केवल विकासको निम्ति मात्रै खर्च गर्नु पर्छ भने चाहिँ केन्द्र सरकारले चाहिँ नियम बनायो भने सिक्किमको हालत के हुन्छ? जसरी एसबिएस सरेन्डर गर्यो त्यसरी नै सिक्किम भोलि सरेन्डर हुन्छ। सिक्किम सरेन्डर गर्नु बाहेक हाम्रोमा कुनै पनि उपाय हुँदैन। तर आज सरकारले 4000 करोड गभर्मेन्ट इम्प्लोइलाई तलब दिँदैछ, त्यहाँ धेरै हजारौं हाम्रो सिक्किमे नागरिकहरूले रोजगार पाएको छ, त्यसमा हामी खुसी छौँ। तर उहाँहरूलाई उहाँहरूको भएको नलेज, उहाँहरूको भएको स्किल्सलाई, उहाँहरूको भएको ज्ञान दक्षतालाई प्रयोग गरेर कमसेकम सरकारले 4000 करोड तलब दिँदैछ भने सरकारले 6000 करोड कमाउनु सक्नुपर्छ। र देशमा, भारत देशमा दुईवटा मात्रै यस्तो राज्य हो जसले चाहिँ आफ्नो कमाइबाट चाहिँ आफ्नो इम्प्लोइलाई, आफ्नो कर्मचारीलाई तलब दिनु पनि नपुग्ने राज्यहरू चाहिँ सिक्किम र नागाल्यान्ड मात्रै हो। यो दुईवटा राज्यले मात्रै देशमा आफूले कमाएको पैसाले चाहिँ यहाँनिर तलब पनि दिनु सक्दैन। भनेपछि यस्तो सरकारको मुखियाले चाहिँ आज भन्दैछ कि यति हजारलाई नोकरी दिन्छु, यति हजारलाई यो गर्छु, सत्तामा आइहाल्छु भन्ने कुराहरू गर्दाखेरि चाहिँ यही कुरामा हामी अल्मलिरह्यो भने आउने पिँढीहरूले के गर्छ? हाम्रो पढ्दै गरेको भाइ बहिनी के गर्छ? आज क्लास 1 2 3 4 पढ्दै गरेको उहाँहरूको जिन्दगी कस्तो हुन्छ? जब उहाँहरू आज 1 2 पढ्दै गरेको नानीहरू त जब उहाँहरू लाइफ जिउनु पर्ने हुन्छ त्यति बेला सिक्किममा माटो पनि रहँदैन, सिक्किममा खेती योग्य माटोहरू पनि रहँदैन र दयनीय अवस्थामा सिक्किम छ। त्यस कारणले गर्दाखेरि चाहिँ आजको जेनेरेसनले आँट हिम्मत गर्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। सबैलाई याद छ, आजको मन्त्रीहरूलाई पनि थाहा छ कि गलत भइरहेको छ भन्ने कुरा, एमएलएलाई सबलाई थाहा छ, उहाँहरू बिचरा बाहिर गाली मात्रै गर्छ हामीलाई, भित्र कुरा थाहा छ। तर सत्य कुरो बोल्नु सकेन भने चाहिँ त्यति बेला 2029मा पनि एसकेएम सरकार आयो भने त्यहाँदेखि उता जति नै पढ्नुहोस्, पढाइको कुनै पनि महत्त्व हुँदैन, भेल्यु हुँदैन, पढेर पनि तपाईँको डिग्रीको महत्त्व हुँदैन। र अहिले पनि हेर्नुहोस् डिग्रीको कहाँ भेल्यु छ, अहिले पनि हेर्नुहोस् पिएचडीहरू 15,000को नोकरीमा उहाँहरू बसिरहेको छ, उहाँहरू पिएचडी गरेर पनि उहाँहरूले एउटा राम्रो जब पाएको छैन, उहाँहरूको दक्षता, उहाँको भएको नलेजलाई युज गरेको छैन भने चाहिँ अहिले सिक्किममा यस्तो अवस्था छ। त्यसकारणले मेरो आह्वान युवाहरूलाई शिक्षा छोड्नुहोस् भनेको होइन, शिक्षालाई एबेन्डन गर्नुहोस् भनेको होइन, छोड्नुहोस् भनेको होइन। तर त्यस्तो अवस्था आयो, तपाईँको आमा बाबाले पनि बोल्नु सकेन, समाजले कोही बोल्नु सकेन भने चाहिँ युवाहरू नै अगाडि आएर अघि बोल्नुपर्छ, पज लिनुपर्छ एजुकेसनबाट। अघि एबेन्डन गर्नु र पज भनेको डिफ्रेन्ट कुरा। केही तपाईँले समयलाई आफ्नो शिक्षालाई हगि राखेर पनि एक सालको लागि मैदानमा आउनुपर्ने अवस्था आएछ भने, हगि त्यस्तो अवस्था आएछ भने युवाहरू आउनुपर्छ भन्ने मेरो चाहिँ यो चाहिँ एउटा कल हो, एउटा वार्न, जुन अवस्था छ त्यो अवस्थाबाट हामीले सचेत गराउने कामहरू गरेको। र यसलाई चाहिँ अहिले चाहिँ तोडमोड गरेर सरकारलाई साह्रो परेर चाहिँ यति साह्रो भइरहेको छ कि विद्यार्थी भाइ बहिनीहरूलाई बोल्नु लाउँदैछ। उहाँहरूलाई बोल्नु लागेको उहाँहरू अहिलेको विद्यार्थीहरू हामीभन्दा कहाँका स्मार्ट जेनेरेसन छ। उहाँहरूले जम्मै कुरो बुझ्छ, उहाँहरूको फिङ्गर टिप्समा उहाँहरूले जम्मै डेटाहरू पाउँछ है। एआईको युग छ, जमाना छ। अनि यस्तो जमानामा पनि अहिलेको सरकारले अहिले जस्तो त्यस्तो पढ्दै गरेको, अहिलेको कलेजमा पढ्दै गरेको भाइ बहिनीहरूलाई मिसगाइड गर्नु कोसिस गर्छ। उहाँहरू भिडियो बनाउनु उहाँहरूको बाध्यता म बुझ्छु। सिक्किमको राजनीति हामीले त पुरा यो त अपरेसन गरिसक्यो, सर्जरी गरेर सबै कुरो पत्ता लगाइसकेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो जति भाइ बहिनीहरूले उहाँहरू भन्दैछ, उहाँहरूले उहाँहरूको बाध्यता हो, उहाँहरूलाई बोल्नु लगाइँदैछ। अनि यतिसम्म बोल्नु लाउँदैछ कि यति साह्रो भन्दैछ, विदिन 15 मिनट चाहिँ भिडियो बनाउँदै पठाउनुपर्छ भन्दैछ। भिडियो बनाउने नबनाउनेलाई गाली गर्दैछ उहाँहरूले। अनि अस्ति गान्तोकको ठुलो एउटा होटलमा मिटिङ राखेर उहाँले सब विद्यार्थीहरूलाई बोलाएर उहाँहरूलाई भिडियो नबनाउनेलाई त गाली गर्यो गर्यो, भिडियो बनाउनेलाई पनि सरकारले गाली गर्यो। के भन्यो भन्दाखेरि गणेश राई चाहिँ के तिमीहरूको चाहिँ आफ्नो पर्छ र किन तपाईँ भनेको गणेश राईले तँ भनेर भिडियो बनाउनु, तँ भनेर बनाउनु पर्थ्यो, किन यसरी बनाएको भनेर भक्कु गाली नै गर्यो है। अनि आज सबै नानीहरू त तपाईँको जस्तो संस्कारमा हुर्किएको बढेको छैन नि है। त्यस कारणले गर्दाखेरि चाहिँ आज तपाईँको कलेजमा पढ्दै गरेको नानीहरू जो छ, विद्यार्थीहरू छ, आमा बाउले सोच्नुहोस्, तपाईँलाई नानीहरू तपाईँको छोराछोरीलाई बोलाएर भन्दैछ कि आज एउटा अपोजिसन पार्टीको लिडरलाई तँ भनेर सम्बोधन गर्नु भनेर उहाँहरूलाई भन्दैछ, तर उहाँहरूको छोराछोरी चाहिँ तँ भन्नु लाउँदैन उहाँहरूले है। र त्यस कारणले गर्दा यसरी मिसगाइड गर्दैछ। अनि अहिले कम्पिटिसन उहाँले चलाएको छ, जसको राम्रो भिडियो चल्छ, गणेश राईलाई गाली गरेको, सिटिजन एक्सन पार्टीलाई गाली गरेको, उहाँलाई 30,000 रुपियाँको चाहिँ अवार्ड दिने उहाँले घोषणै गर्यो अस्ति मिटिङमा। अनि मिटिङको घोषणा हो र यसरी पनि सरकार लागि परेको छ। तर आज सिक्किमले विद्यार्थीहरूले बुझ्नुपर्छ, हामी तपाईँको उज्जवल भविष्य चाहन्छौँ। सिक्किममा युवाहरूको दक्षता है तपाईँको प्रयोग होस्, तपाईँको ह्युमन रिसोर्स हो। बार बार मैले तपाईँसँग बात गर्दा भनेको छु, तपाईँहरू पनि ह्युमन रिसोर्स हो, ह्युमन रिसोर्स अप्टिमम युटिलाइजेसन हुनुपर्छ हामी चाहन्छौँ। र तपाईँलाई थाहा छ कि भारत सरकारले 2020 मा नयाँ एजुकेसन पोलिसी ल्याएको छ। नयाँ एजुकेसन पोलिसी सिक्किममा पनि लागू भएको छ र सिक्किम युनिभर्सिटीको अन्डरमा आउने जति पनि कलेजेसहरू छ, त्यो कलेजमा चाहिँ अबदेखि चाहिँ अघि डिग्री चाहिँ 4 इयर्स, पहिला 3 इयर्स हुन्थ्यो कलेज पढ्न, अब 4 इयर्सको इम्प्लिमेन्ट भइसकेको छ। त्यो सिक्किम सरकारले नोटिफाई गरेको छ। र यो एकाडेमिक इयर 2026-27 देखि चाहिँ अब 3 इयर्स कोर्स नभएर कलेजमा चाहिँ 4 इयर्स कोर्स हुन्छ। अनि 4 इयर्स कोर्समा चाहिँ के छ भन्दाखेरि अहिलेको चाहिँ नयाँ एजुकेसन पोलिसीमा मल्टिपल एन्ट्री, मल्टिपल एक्जिट भनेर राखिएको छ। र अस्ति हामीले अब यो सरकारको बौद्धिकता टेस्ट गरेको हो, अघि सरकारले चाहिँ कतिको यो विषयमा रियाक्ट गर्दो रहेछ, उहाँहरूले कतिको अध्ययन गरेको रहेछ, सरकारले अध्ययन गर्दो रहेछ, आफूले निकालेको नोटिफिकेसन भन्ने हामीले हेर्दै थियौँ। तर सरकार अब यति साह्रो अब के भन्ने, शब्द पनि अब छैन, अब ज्यादा भन्दा फेरि साह्रै होच्याएर सरकारलाई भन्यो भन्छ कि, अब नभनौँ, यति नै भन्छु। र सिक्किमको चाहिँ जम्मै कलेजहरूमा चाहिँ नयाँ एजुकेसन पोलिसी इम्प्लिमेन्ट भयो। र यो न्यू एजुकेसन पोलिसीले के भन्छ भने मल्टिपल एन्ट्री, मल्टिपल एक्जिट भन्छ। के भन्दाखेरि पहिला चाहिँ कलेज भएपछि चाहिँ 3 इयर्स डिग्री सकेर मात्रै डिग्री सर्टिफिकेट पाउँथ्यो र बिचमा गएर तपाईँ थर्ड इयरमा तपाईँले कलेज ड्रप भयो भने फेरि फर्स्ट इयरबाट पढ्नु पर्यो, मुनिबाट जानु पर्यो, सेकेन्ड इयरमा ड्रप भयो भने फेरि मुनिबाट जानु पर्यो, त्यस्तो थियो। तर अहिले एजुकेसन पोलिसीमा त्यस्तो छैन। यहाँनिर चाहिँ एक साल तपाईँ कलेज पढ्यो, पढिसकेर तपाईँले पज गर्नु पायो, ड्रप गर्नु पायो, अनि ड्रप गरेर तपाईँ केही कुरा गर्दा भयो, एक साल पढेको पनि तपाईँ सर्टिफिकेट भन्छ, त्यो सर्टिफिकेट पाउँछ है। त्यहाँदेखि तपाईँको चाहिँ यो एक साल पढेको तपाईँको चाहिँ एबिसी भन्छ, एकाडेमिक ब्याङ्क अफ क्रेडिट्स भन्छ कि यो नेसनल लेभलको चाहिँ डिजिटल सिस्टम इन्ट्रोड्युस गरेको छ एजुकेसन पोलिसिजले। त्यहाँनिर तपाईँ एक साल पढेको चाहिँ तपाईँको चाहिँ त्यहाँनिर तपाईँको रेकर्ड हुन्छ है। एक साल तपाईँ पढ्यो, त्यहाँ कलेजमा पज गर्यो, तपाईँ केही काम गर्यो, काम धन्दा गर्यो या कतै गयो भने चाहिँ तपाईँको चाहिँ एकाडेमिक ब्याङ्क अफ क्रेडिट्समा तपाईँको त्यहाँनिर तपाईँको क्रेडिट रह्यो है, तपाईँले त्यहाँनिर पढेको भयो। त्यहाँदेखि फेरि तपाईँको नेक्स्ट इयर आएर पढ्यो है, एक साल पज गर्यो, बिसायो, फेरि पढ्यो भने तपाईँको चाहिँ नेक्स्ट इयर 2 इयर्स कम्प्लिट हुन्छ, 2 इयर्सको तपाईँ डिप्लोमाको तपाईँको सर्टिफिकेट पाउँछ, कोर्स तपाईँ कम्प्लिट हुन्छ। अनि सेकेन्ड इयर तपाईँ पढेर फेरि पज गर्यो, तपाईँ बस्यो, एक साल पढेन भने चाहिँ तपाईँको फेरि एसिबीमा तपाईँको क्रेडिट्स तपाईँको त्यहाँनिर डिजिटल प्लेटफर्ममा तपाईँको त्यहाँनिर एन्ट्री हुन्छ, तपाईँ क्रेडिट हुन्छ। र तपाईँ 2 साल पढेको चाहिँ फेरि पछाडि हराउँछ भन्ने कुरो होइन। तपाईँ फेरि थर्ड इयर आयो है, कहीँ गयो, त्यहाँबाट फेरि थर्ड इयरमा आयो, एन्ट्री लियो भने तपाईँको 3 साल पढिसक्दाखेरि तपाईँ डिग्रीको सर्टिफिकेट तपाईँ पाउँछ, तपाईँ ग्रेजुएट भयो है। त्यहाँदेखि फेरि तपाईँ एक्जिट गर्नु पायो, तपाईँ कहीँ घुम्नु पायो, बस्नु पायो, पज गर्नु पायो। त्यहाँबाट फेरि फोर्थमा आयो र फोर्थ इयर कम्प्लिट गर्यो भने तपाईँको डिग्री विथ रिसर्च है, रिसर्चसँग तपाईँ डिग्रीको सर्टिफिकेट तपाईँ पाउनुहुन्छ। र यो चाहिँ नयाँ एजुकेसन पोलिसी हो। र यो भारतको विद्वानहरूले यो किन नयाँ एजुकेसन पोलिसी बनाउँदाखेरि मल्टिपल एन्ट्री र मल्टिपल एक्जिटको प्रावधान राख्यो भने, किन राखेको छ भन्दाखेरि चाहिँ नानीहरू एक ताल चाहिँ विद्यार्थीहरू, युवाहरू चाहिँ कलेजमा गए पछाडि चाहिँ हगि अरू अपर्च्युनिटी आयो त आउँदाखेरि पनि होइन, मेरो कलेज ड्रप हुन्छ, मेरो यत्रो पढाइ शिक्षा मेरो बर्बाद हुन्छ भनेर चाहिँ त्यो दुविधामा परेर चाहिँ कुनै अवसरहरू नगुमाओस् भनेर चाहिँ यो प्रावधान राखेको छ। अनि के भने शिक्षा है, डिग्री र जिन्दगी जिउनु पर्ने रियालिटी डिफरेन्ट कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो पढाइको कारणले गर्दाखेरि चाहिँ जीवनमा है उहाँहरूले कतिवटा इम्पोर्टेन्ट फैसलाहरू पनि गर्नुबाट नचुकोस् विद्यार्थीहरू भनेर नै उहाँहरूको विद्यार्थीहरूको, यङहरूको देशप्रतिको उहाँहरूको जुन योगदान हुनुपर्छ भनेर नै यो मल्टिपल एन्ट्री, मल्टिपल एक्जिटको यो प्रावधान राखिएको छ। अनि यसमा चाहिँ एकाडेमिक ब्याङ्क अफ क्रेडिट्स भन्छ, एसिबी, एबिसी को प्रावधान छ र एबिसी को प्रावधान भएको कारणले गर्दाखेरि चाहिँ कसैले तपाईँको पजै गर्नु चाह्यो भने है, म होइन एक साल चाहिँ म पार्टीमा सघाउँछु भन्दाखेरि, पोलिटिक्समा या समाजमा केही योगदान दिन्छु भन्दाखेरि पनि तपाईँको पढाइ चाहिँ सकिँदैन, पढाइ खराब हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसलाई मिसइन्टरप्रेट गरेर है, हामीले त भारतको नयाँ एजुकेसन पोलिसीसँग एलाइन गरेर है हामीले एउटा विचार दिएको समाजलाई है, समाजलाई एउटा युवाहरूलाई सोच्नुहोस् भनेर भने, किन भन्दाखेरि यस्तै तरिकाको भविष्य हुँदैन हाम्रो है, यसरी त सिक्किम निर्माण हुँदैन र सिक्किम बर्बाद हुन्छ र सिक्किम हामी सरेन्डर गर्नुपर्ने अवस्थामा नेताहरूले पुर्याउँदैछ। र जुन चाहिँ मान्छेलाई हामीले समाज निर्माण गर्न जिम्मेवारी दिएको छ, उहाँले गैर जिम्मेवारी काम गरेको कारणले गर्दाखेरि आज सिक्किममा यसरी विद्यार्थीहरूलाई एउटा आह्वान हो है, यो कुनै पनि यो चाहिँ विद्यार्थीलाई, युवाहरूलाई इन्स्ट्रक्सन्स होइन है, हामीले यो गर्नै पर्छ भन्ने हाम्रो कुरा होइन, तर हाम्रो आह्वान हो। र आह्वानसँग नै सरकार यति साह्रो अत्तालियो है, आह्वानसँग अत्तालिएको छ, साँच्चै नै सिक्किममा युवाहरू अगाडि आयो भने सरकार हालत के हुन्छ होला भने म त त्यो सुर्ता लाग्यो, त्यो सोचिरहेको छु आजकल है। आह्वानमै यति साह्रो डराएको, किनभने उहाँलाई थाहा छ नि, उहाँले आउने पिँढीको युवाहरूको भविष्य सक्दैछु, युवाहरूको भविष्य उहाँहरूको सरकारमा छैन, युवाहरू फ्रस्ट्रेटेड छ हगि, युवाहरूलाई हामी त्यसै अल्मलाइरहेको छ भने उहाँलाई यथार्थ थाहा छ हगि। उहाँले जति नै कुरा गरे पनि उहाँले युवालाई अल्मलाइरहेको छ। अहिले जब गर्ने, टेम्पोररी जब गर्नेहरूको पनि भविष्य छैन भन्ने कुरो उहाँलाई थाहा छ। त्यस कारणले गर्दा उहाँहरू डराइरहेको छ। तर आज भन्दैछ कि सिटिजन एक्सन पार्टीले युवाहरूको भविष्य बर्बाद गर्नु लाग्यो भनेर भन्दैछ। तर सिक्किम ऋणमा डुबाएर, सिक्किमको युवालाई जम्मै बेरोजगार बनाएर हगि, अनि सिक्किमै बेच्नेले भविष्य बर्बाद गर्दैछ कि हामीले यो कुराहरूसँग कसन गर्ने, होसियारी गराउने हगि, सिक्किम बर्बाद हुँदैछ भन्ने कुराहरू उठाउनेले चाहिँ सिक्किम बर्बाद गर्दैछ। यो सिक्किमले सोच्ने विषय छ, बुझ्ने विषय छ। त्यस कारणले गर्दाखेरि जब पनि शासनहरू है, शासकहरू गैर जिम्मेवारी भएको छ, जब शासकहरूले हगि आफ्नो पावरको मातमा लागेर जनतामाथि अन्याय अत्याचार गरेको छ, त्यस्तो समयमा संसारकै इतिहास हेऱ्यो भने युवाहरू अगाडि आएको छ। युवाहरू, युवा शक्तिले मात्रै, युवा शक्ति जाग्दाखेरि मात्रै कुनै पनि राष्ट्रको निर्माण भएको छ, कुनै पनि राष्ट्रिय अन्याय अत्याचारबाट युवाहरूको सचेतनाले मात्रै मुक्ति दिएको छ। त्यस कारणले गर्दाखेरि आज विशेष सिक्किममा युवाहरू सचेत रहनु जरुरी छ। किनभने तपाईँले देख्नु, तपाईँले आदर्श मानेको पोलिटिसियन्सहरू हेर्नुहोस्, राजनीतिज्ञ हेर्नुहोस् कि उहाँहरू कसरी घुँडा टेक्दैछ, कसरी उहाँहरू झुक्दैछ। यथार्थ सत्य कुरो उहाँहरूलाई थाहा छ, उहाँको धेरै अनुभवहरू छ, तर परिस्थितिसँग उहाँले सम्झौता गर्दैछ। भने नेतृत्वले नै परिस्थितिसँग सम्झौता गर्छ भने जनताको अगाडि के रह्यो त उपाय? त्यस कारणले गर्दाखेरि नै हाम्रो पार्टीको नाम पनि सिटिजन एक्सन पार्टी हो। यो सिटिजनहरू, नागरिकहरू अगाडि आउनुपर्छ। अब युवाहरू तपाईँले आफ्नो नागरिकको भूमिका निभाउनुपर्छ भनेर पार्टीको नाम पनि हामी सिटिजन एक्सन पार्टी राखेको। र हामीले सिक्किमलाई गर्नुपर्ने, भन्नुपर्ने कुराहरू सबै कुराहरू भन्दैछौँ, होसियारी गराउने कुराहरू गर्दैछौँ, तर नागरिकै जाग्दैन हगि, सिक्किमे समाजै जाग्दैन, युवाहरू नै जो चाहिँ समाजको मेरुदण्डहरू हो, युवाहरू नै कुराहरूमा जाग्दैन भने भोलिको दिनमा दोष चाहिँ सबैलाई नै लाग्छ र केही मान्छेलाई मात्रै दोष होइन। यस कारणले गर्दाखेरि यो कुराहरू मैले राखेको र यसमा अब विशेष गरेर युवाहरू अति नै सचेत रहनु जरुरी छ। र म आज सिक्किमे युवाहरूलाई म भन्न चाहन्छु कि भारतको आजादीमा सबभन्दा ठुलो भूमिका युवाहरूको थियो। बेशक त्यहाँ सिनियर्सहरू पनि थियो, तर युवाहरूको हगि जो पनि हाम्रो भारतको स्वतन्त्र सेनानीहरू थियो, हगि फ्रिडम फाइटर्सहरू थियो, उहाँहरू युवाहरू थियो। र आज म केही उहाँ स्वतन्त्र सेनानीहरूको विषयमा बताउन चाहन्छु कि तपाईँलाई सबलाई हामी थाहा छ, भगत सिंहले हगि देशको निम्ति उहाँले ज्यान दियो। हगि उहाँले सुख सुविधा केही पाएन, उहाँहरूले देशको लागि आफ्नो ज्यानै आहुति दियो, ज्यानै दियो, हगि बलिदान दियो, आफै आफूलाई देशको आजादीको लागि होम्यो। अनि उहाँले हामीलाई आजादी दियो, आजाद भारत दियो, हगि इन्डिपेन्डेन्ट एउटा देश दियो, कन्ट्री दियो, हामीलाई इन्डिया दियो। अनि उहाँहरू हामीलाई एउटा आजाद भारत दिने व्यक्तिहरू चाहिँ कति कति उमेरको थियो भन्दाखेरि भगत सिंह उहाँले आफ्नो हगि उहाँलाई फाँसी दिँदाखेरि, देशको निम्ति लड्दाखेरि उहाँलाई फाँसी दियो देशको आजादीको निम्ति। उहाँको उमेर केवल 23 वर्ष उमेर थियो, 23 वर्षको उमेर थियो। सुखदेवको उमेर 23 वर्ष थियो, अघि तपाईँलाई थाहा छ। राजगुरुको उमेर केवल 22 वर्षको थियो, शिवराम राजगुरुको उमेर 22 वर्ष थियो। चन्द्रशेखर आजादको उमेर केवल 24 वर्ष थियो। खुदिराम बोस जसले हाम्रो भारतको आजादीमा उहाँको योगदान रह्यो, उहाँको उमेर केवल 18 वर्षको थियो। भनेपछि उहाँहरू बिलो 25 इयर्सको धेरै स्वतन्त्र सेनानीहरूले उहाँले देशको निम्ति बलिदान दिएर आज हामीलाई आजाद देश दियो। तर आज हाम्रो आजको वर्तमान युवाहरूले हामीले आफूलाई बलिदान दिनु पर्दैन, हगि बलिदान दिनुपर्ने छैन। तर हामीले आज सरकारलाई गलत कुरामाथि हामीले प्रश्न गर्नु सक्नुपर्छ। अनि आजको युवाहरूले त्यति प्रश्न पनि गर्नु सकेन। अनि हामीले उहाँले दिएको बलिदानबाट पाएको भारतको संविधानको हामीले अहिलेको युवाहरूले रक्षा पनि गर्नु सकेन भने चाहिँ भगत सिंह, सुखदेव, राजगुरुहरू जस्तो स्वतन्त्र सेनानी उहाँहरू जस्तो युवाको प्रेरणा भनेर हामी माने तापनि उहाँहरूलाई अन्याय हुन्छ, उहाँहरूलाई इन्जस्टिस हुन्छ, उहाँहरूलाई हामीले अन्याय गरिरहेको हुन्छौँ। त्यस कारणले गर्दाखेरि म सिक्किमे युवाहरूलाई आह्वान गर्न चाहन्छु कि तपाईँहरू सबै कुराबाट माथि उठ्ने समय आएको छ। अब सिक्किमको युवाहरू जागेन भने, सिक्किमको युवाहरू यो कुराबाट माथि उठेन भने सिक्किम रहँदैन। र अब म सिक्किमको युवाहरूलाई अनुरोध गर्न चाहन्छु, यो सरकार बनाउने नबनाउने यो अर्को कुरा हो, हगि यो कुरा म छोडिदिउँ, तर सिक्किम बचाउने, सिक्किमलाई मजबुत हगि बनाउनु, कञ्चनजङ्घा जस्तो हाम्रो सिक्किम अविचल अटल हगि अनि स्वच्छ सिक्किम निर्माण गर्नुमा युवाहरूको योगदानको जरुरत छ। युवाहरू अगाडि आउनुपर्छ, किनभने नेताहरूले सरेन्डर गर्यो, नेताहरूले सबै कुरामा हात उठाइसकेको छ। र तपाईँहरूको रुलिङ पार्टीको पनि तपाईँको नजिकको नेता, तपाईँको जो कन्फिडेन्सियल नेताहरू छ, लिडर्सहरू छ, मन्त्री, एमएलए, चेयरम्यान, एडभाइजर जो पनि छ, उहाँहरू कोही पनि छ भने तपाईँहरू युवाहरूलाई म आह्वान गर्नु, तपाईँ एक्लै वान टु वान उहाँसँग बात गर्नुहोस्, गफ गर्नुहोस् कि। किनभने भनिन्छ कि जति नै खराब, जति नै गलत विचारमा तपाईँ हामी हुर्किए तापनि, हगि जति नै समाजमा खराब मान्छे, खराब समाजमा तपाईँ हामी हुर्किए तापनि, हामी बढे तापनि, हगि हामी मान्छेभित्र चाहिँ भन्छ कतै न कतै हगि असल कुरा लुकेको हुन्छ भन्छ, कतै न कतै असल कुरा लुकेको हुन्छ। अनि त्यो असल कुरा सधैँ जनताको पक्षमा उभिने प्रयास गर्छ, उभिन खोज्छ भनेर चाहिँ यो चाहिँ विद्वानहरूले भन्छ। त्यस कारणले गर्दाखेरि बेसक उहाँहरू रुलिङ पार्टीमै होला, तर उहाँहरू बेसक उहाँहरूको पार्टी गलत छ, तर उहाँहरूमा भित्र चाहिँ कहीँ न कहीँ है समाजलाई के राम्रो मैले गर्नुपर्छ भावना पक्का हुन्छ। अनि त्यो भावना उहाँसँग बुझ्ने कोसिस गर्नुहोस्, उहाँहरूले एक्सेप्ट गर्छ कि सरकार ठिक छैन, हगि हाम्रो उहाँले भन्छ बुढो ठिक छैन भने उहाँले पनि स्वीकार्छ, उहाँले पनि एक्सेप्ट गर्छ। बाहिर भनेको म त्यस कारणले गर्दा म हाम्रो पार्टीको सबैलाई भन्छु कि र अब हामीलाई जति गाली गरे मन्त्री, एमएलए, चेयरम्यान, एडभाइजर जति गाली गरे पनि केही नभन्नुहोस् है, उहाँको बाध्यता हो, उहाँको कम्पल्सन हो, कम्पल्सन हामी बुझ्छौँ। र त्यही कम्पल्सनबाट आउने पिँढीलाई चाहिँ हामी मुक्ति दिनको निम्ति बनिएको सिटिजन एक्सन पार्टी हो। र यो कम्पल्सनबाट यो कसैले क्रिएट गरेको कुरा हो, युवाले यति बुझ्नुपर्छ, यो कम्पल्सन चाहिँ क्रिएटेड कुरा हो।
कसैले बनाएको कुरा, निर्माण गरेको कुरा हो। निर्माण गरेको कुरालाई हामी भत्काउन सक्छौँ, तोड्न सक्छौँ र नयाँ निर्माण गर्न सक्छौँ। र नयाँ निर्माण, यो नयाँ समाज, सिक्किमे समाज, नयाँ तरिकाले सिक्किमे समाज निर्माण गरौँ भन्ने म तपाईँलाई आह्वान गर्दै अन्तमा अघि समय 1 घन्टा भइसकेको छ र हुन आँटेको छ र म अन्तमा एउटा कहानी कथा भनेर म आफ्नो आजको कुरालाई यहाँ विराम दिन चाहन्छु र अन्य कुराहरू पनि थियो र अर्को आइतबार तपाईँसँग बातचित गर्नेछु है। एउटा कथा छ, कहानी छ, यसमा तपाईँले ध्यान दिएर सबले सुन्नुहोला, सबलाई सुनाइदिनु होला है। विशेष गरी समाजको बुद्धिजीवी वर्गहरूलाई यो समर्पित यो कथा छ। र एक दिन हाँस र उसको श्रीमती हाँसिनी है पहाडबाट, हिमालबाट उडेर मधेसतिर उडेछ है। उहाँहरू दुईजना पति पत्नी हाँस र हाँसिनी दुईजना गए, उड्यो। अनि उडेर जाँदाखेरि जब मरुभूमिमा पुग्यो है, मरुभूमिमा पुग्दाखेरि डेजर्टमा पुगेपछि उहाँहरू रात पर्यो। रात पर्दाखेरि सल्लाह गर्छ हाँस र हाँसिनी है, दुईजना बुढाबुढीले सल्लाह गर्छ। हाँस र हाँसको पत्नीलाई हाँसले भन्छ कि रात पर्यो, आज यही रुखमा बास बसौँ, यही सुनसान छ, उजाड लाग्दो ठाउँ छ, अघि डेजर्ट छ, मरुभूमि हो, यहीँ बास बसौँ, भोलि बिहान फेरि हामी उडौँ भनेर उहाँहरूले निर्णय गर्छ। अनि उहाँहरू त्यो एउटा रुखमा गएर बस्छ र उजाड हुन्छ, केही पनि हुँदैन, यताउता सबै उजाड लाग्दो ठाउँ हुन्छ। अनि हाँसको श्रीमती हाँसिनीले हाँसलाई सोध्छ कि श्रीमान पतिदेव, यो ठाउँ किन यस्तो उजाड छ, यो उजाड लाग्दो ठाउँ किन यस्तो भएको भनेर भन्छ। त्यति बेला हाँसले भन्छ कि यो ठाउँ यसकारण उजाड छ कि यहाँनिर चाहिँ उल्लुहरू बस्छ भनेर भन्छ कि उल्लुहरू है, हामी यता लाटकोसेरा भन्छौँ, यहाँ उल्लुहरूले बास बस्छ, त्यस कारणले गर्दाखेरि यो चाहिँ उजाड लाग्दो ठाउँ हो भनेर भन्छ। अनि त्यति बेला त्यो रुखमा एउटा त्यो लाटकोसेरा उल्लु बसिरहेको हुन्छ। उल्लुले कुरा सुन्छ अनि उल्लुले त्यो कुरा सुनिरहेको हुन्छ र जब बिहान उज्यालो हुन्छ, घाम लाग्छ, अनि हाँस र हाँसिनी फेरि उडेर जाने सल्लाह हुन्छ, उड्नु आँटेको हुन्छ। त्यति बेला त्यो रुखमा बसिरहेको उल्लु आएर भन्छ, तिमी कहाँ गएको, जानु पाउँदैनौ। ऊ त हाँस्नेलाई भन्छ, ऊ त मेरो श्रीमती हो, मेरो श्रीमती लिएर तिमी कहाँ जानु आँटेको, ल्याएर जानु पाउँदैनौ भनेर उल्लुले आएर त्यहाँनिर उनीहरूलाई निहुँ खोज्नु थाल्छ। हाँस र हाँसिनी छक्कै पर्छ के भयो भनेर। अनि त्यति भन्दा भन्दा त्यो उल्लुको जम्मै साथीहरूले उल्लुले बोलाउँछ, सब साथीहरू भेला गर्छ अनि भन्छ कि यो चाहिँ हाँसिनी चाहिँ मेरो श्रीमती हो, मैले बिहा गरेको हो र यसलाई उल्लुले भन्छ यो हाँसले लिएर जाँदैछ र तिमीहरूलाई सबलाई साथीहरूलाई थाहा छ होइन, यो मेरो श्रीमती हो, तिमीहरू त मेरो बिहामा पनि आएको होइन भनेर भन्छ। अनि जब उल्लुले कुरा मिलाउँछ, अँ वो त एकदम उसकै श्रीमती हो हाँस्ने, तिमीले कसरी लिएर जाँदैछौ, हामीले उसको बिहा खाएको, हामीले कार्डहरू हामीले बाँडेको, उसको त उसकै श्रीमती त उनै हो भनेर भन्छ र हाँस र हाँस्ने छक्कै पर्छ। उहाँहरूको कोही हुँदैन त्यहाँनिर सुनिदिने, कुरा बुझिदिने। अनि त्यति बेला केही उपाय नलाग्दाखेरि उहाँले सहायता केही पनि पाउँदैन, हाँस र हाँस्ने असहाय हुन्छ। अनि त्यति बेला यताउता हेर्छ, मान्छेहरू कोही देख्दैन। अनि त्यही त्यहाँबाट अलिक एउटा छिमेकी गाउँ हुन्छ, उहाँले भन्छ कि श्रीमती त मेरै हो, हामी हस्बेन्ड वाइफ हो, श्रीमान श्रीमती हो, हामी दुईजना आएको, यहाँ राति बास मात्रै बसेको भन्छ। तर उल्लुहरू कसैले मान्दैन, यो त होइन अर्को उल्लुकै श्रीमती हो, तिमी लानु पाउँदैन भनेर भन्छ। त्यति बेला सल्लाह हुन्छ, त्यसो भए हाम्रो पक्षमा फैसला सुनाउन पञ्चहरू बोलाउँ, गाउँको छिमेकी गाउँबाट मान्छे बोलाउनु पर्छ, यहाँ फैसला सुनाऊ भनेर चाहिँ उल्लुहरूले भन्छ है। अनि हाँस पनि मान्छ, त्यसो ठिकै छ, तर पञ्च बोलाउँ भनेर पाँचजना मान्छे आउँछ। पाँचजना मान्छे आएर सबै कुराहरू सुन्छ, उल्लुको कुरा पनि सुन्छ, हाँसको कुरा पनि सुन्छ। अनि पाँचजनाले थाहा छ पाँचजनालाई, त्यो पञ्चहरूलाई कि यो श्रीमती चाहिँ हाँसकै हो, यो उल्लुको श्रीमती होइन भनेर थाहा छ। तर पनि उहाँहरू के सल्लाह गर्छ भने, होइन यो त हाँस त सधैँभरि बस्दैन, यो त उडेर जाने हो, हामी बस्नुपर्ने उल्लुसँगै हो, हाम्रो समाज त उल्लुकै समाज हो, त्यस कारणले गर्दाखेरि उल्लुले जे भन्छ त्यो मान्नुपर्छ, उल्लुको विपरीतमा गयो भने हामीले दुःख पाउँछौँ भनेर पाँचजना सल्लाह गर्छ। अनि पाँचजनाले भन्छ, होइन यो त हाँस्ने त त्यो यो उल्लुकै श्रीमती हो, हामी पनि उसको बिहामा त आएको, बिहा खाएको, त्यसकारण तिमीले लानु पाउँदैनौ। यसको हाँसलाई भन्छ तिमीले लानु पाउँदैन, तिम्रो श्रीमती होइन, यो त उल्लुको, यहीँ बस्छ ऊ भनेर फैसला सुनाएर पाँचजना पनि जान्छ है। पञ्चहरू आफ्नो गाउँतिर फर्केर जान्छ, अरू उल्लुहरू सबै उडेर जान्छ। हाँस बेहाल हुन्छ है, असहाय हुन्छ, कसै सहायता पाउँदैन। अनि उपाय केही लाग्दैन, उसले श्रीमती हाँसिनीलाई त्यहाँ छोडेर उड्नुपर्ने अवस्था हुन्छ। अनि उसलाई श्रीमती छोडेर उड्नु आँटेको हुन्छ हाँस। त्यति बेला त्यो अर्को उल्लुले जसले क्लेम गरेको थियो मेरो श्रीमती हो भनेर, उसले भन्छ एकछिन बस बस, नजाऊ, तिम्रो श्रीमती म पठाइदिन्छु, तिमी लिएर जाऊ, तर मेरो कुरा चाहिँ सुन भनेर उसले भन्छ। त्यति बेला हाँसले उसलाई भन्छ कि यो बस्ती, यो गाउँ चाहिँ यस्तो उजाड चाहिँ हामी उल्लु बसेर होइन, उल्लुको कारणले गर्दाखेरि यो बस्ती उजाड भएको होइन, तर यो गाउँ त यसकारण उजाड छ कि यहाँनिर चाहिँ उल्लुको कुरामा चाहिँ हगि यहाँ पञ्चले चाहिँ उल्लुले जे फैसला गर्छ त्यसलाई सहमति जनाउँछ र उहाँहरूले कुरा बुझ्दा बुझ्दै पनि हामीले जे भने त्यही कुरामा उहाँहरूले सहमति दिन्छ र यो ठाउँ उजाड लाग्दो भएको भनेर चाहिँ हाँसले भन्छ र उसलाई श्रीमती दिन्छ, लिएर जान्छ, हाँसले श्रीमती लिएर जान्छ। आज सिक्किम पनि एसकेएम पार्टीले बर्बाद बनाएको होइन, एसकेएम पार्टीलाई सबले लाउँछ हगि, तर आज सिक्किम बर्बाद गरिरहेको छ, सिक्किम गलत दिशामा छ भन्ने कुराहरू चाहिँ थाहा हुँदा हुँदै पनि हाम्रो समाजको पञ्चहरू, समाजको ज्ञानीहरू, समाजको बुझेको मान्छेहरूले चाहिँ उहाँहरूकै पक्षमा फैसला सुनाइरहेको कारणले गर्दाखेरि चाहिँ आज समाजको सोकल्ड इन्टेलेक्चुअल्सहरू, बुद्धिजीवीहरूले पनि उहाँहरूकै फैसलामा, किन भन्दाखेरि सरकार त एसकेएमको छ, किनभने उहाँहरूले दुःख दिन्छ होला हामीलाई भनेर चाहिँ त्यो उल्लुहरूले हाँसिनीलाई चाहिँ मेरो श्रीमती क्लेम गरेको जस्तो, उसको श्रीमती भनेको जस्तो हाम्रो पञ्चहरूले पनि त्यो फैसला सुनाउँदैछ। हाम्रो समाजले पनि सरकारलाई साथ दिँदैछ, यो गलत हो। यस कारणले गर्दाखेरि त्यो कथामा पञ्च भन्नाले चाहिँ मान्छे मात्रै होइन, हामी तपाईँ हामी पनि हगि, हाम्रो पञ्च इन्द्रिय छ, आँखा छ, मुख छ, नाक छ, कान छ, हगि यो पञ्च इन्द्रियहरू छ। हाम्रो इन्द्रियले देख्दैछौँ, आँखाले गलत भएको कुरा देख्दैछौँ हगि, अनि गलत कुरा बोलेको, गलत कुरा भनेको कुराहरू कसै मुखबाट निस्केको हाम्रो कानले सुन्दैछ हगि, अनि तर मुखबाट हाम्रो चाहिँ फेरि त्यही गलत कुरालाई प्रशंसा गरेर अगाडि बढाइरहेछ भने पञ्च चाहिँ अघि समाजमा चाहिँ हामी स्वयं हो, हामीमा भएको पञ्च इन्द्रियहरू, पञ्च इन्द्रियलाई प्रयोगमा ल्याउनुपर्छ। प्रयोगमा ल्याएर सिक्किमे समाज राम्रो समाज निर्माण गरौँ भन्दै अन्तमा हगि एउटा कुरा म कुरा गरिराख्न चाहन्छु। यो एउटा महत्त्वपूर्ण विशेष कुरा छ। हिजो अस्ति मात्र भारतले, हाम्रो देशले युरोपियन युनियनसँग फ्री ट्रेड एग्रिमेन्ट साइन गरेको छ, एफटिए साइन गरेको छ। र एफटिए साइन गर्दाखेरि युरोपियन युनियन्समा, युरोपियन कन्ट्रिजहरूमा हाम्रो यहाँबाट प्रडक्टहरू त्यहाँ जानु सक्छ, त्यहाँको प्रडक्ट सजिलोसँग हाम्रो इन्डिया मार्केटमा आउन सक्छ र हामीले एउटा ठुलो एउटा अपर्च्युनिटी भारतले पाएको छ र यो राम्रो डिल एफटिए भएको छ, फ्री ट्रेड एग्रिमेन्ट भएको छ। र आज म यो सल, अघि यो सलै भन्छ होला, अघि यो लगाएर आएको छु। किन लगाएर आएको भन्दाखेरि तपाईँहरूलाई यो सन्देश दिनको निम्ति के भने युरोपियन युनियन्समा अब हाम्रो FTA free trade agreement European युनियनसँग भए पछाडि सिक्किमले यसबाट कसरी फाइदा उठाउने, सिक्किम कसरी तयार हुने भन्नेमा अझ सिक्किमले गम्भीर भएर सोच्नु जरुरी छ। र युरोपियन कन्ट्रिजहरूमा सबभन्दा डिमान्ड के छ? अर्ग्यानिक प्रडक्टको छ, अर्ग्यानिक फुड्सको छ। उहाँहरू स्वास्थ्यसँग अति नै उहाँहरू सचेत छ। त्यस कारणले गर्दा हाम्रो अर्ग्यानिक जुन चाहिँ सिक्किम हाम्रो ब्रान्ड नेम छ, अर्ग्यानिकलाई हामीले अझै बढाएर अर्ग्यानिक प्रडक्टहरूलाई हामीले युरोपियन मार्केटमा अब सजिलैसँग पुर्याउन सक्छ। हाम्रो उद्यमी र अन्टरप्रेनर्सहरू यस सेक्टर्समा धेरै पैसा कमाउन सक्छ। सिक्किममा हामी युरो भित्राउन सक्छौँ, डलर सिक्किममा भित्राउन सक्छौँ। यो एउटा अवसर आएको छ। अर्को युरोपियन कन्ट्रिजहरूमा मसिनले बनिएको लुगाहरू होइन, तर ह्यान्डमेड विभर्सहरूले हातले बनाएको कुराहरूलाई चाहिँ उहाँको त्यहाँ मार्केट राम्रो छ। त्यस कारणले गर्दा यो जुन चाहिँ छ हगि, यो चाहिँ छुबाको आमाहरूले बनाएको हगि, यो क्राफ्टेड फाइबर्स भन्ने उहाँको ब्रान्ड नेम छ। जस्तो अस्ति हाम्रो भारतको प्रधानमन्त्री मोदी साहबले पनि मन की बातमा कुरा उठाउनु भएको थियो र क्राफ्टेड फाइबर्स यो चाहिँ हाम्रो छुबाको आमाहरूले उहाँहरूको हातले धागो पनि बनाएको अनि उहाँहरूको हातले यो बनाएको सबै कुराहरू उहाँहरूको सल बनाउँछ, स्टुल बनाउँछ, उहाँहरूको मफलरहरू बनाउँछ, राम्रो राम्रो प्रडक्ट्सहरू बनाउँछ। र यो चाहिँ युरोपमा हाम्रो ज्यादा डिमान्ड छ र युरोपमा हामीले ज्यादा पुर्याउन सक्छौँ। र सिक्किमले आज भारतले एफटिए एग्रिमेन्ट गर्दाखेरि हामी अब सिक्किमको पोलिसी मेकर्सहरूले, सिक्किमको राजनीतिज्ञहरूले चाहिँ यसबाट कसरी बेनिफिट उठाउने यसमा ध्यान दिनुपर्छ। तर वर्तमान सरकारले चाहिँ पूर्व सरकारले थालेको अर्ग्यानिक ब्रान्ड भने अर्ग्यानिकलाई चाहिँ बर्बादै गरेको छ र सिक्किमले बुझ्नुपर्छ यो चाहिँ सिक्किमलाई बर्बाद गरेको हो। एउटा एसडिएफ पार्टीलाई त्यो पूर्व सरकारलाई बर्बाद गरेको होइन, सिक्किमलाई बर्बाद गर्दैछ। र अर्ग्यानिक र यो हाम्रो विभर्सहरू, हाम्रो ह्यान्डमेड कुराहरू हामी जुन चाहिँ बनाउने हाम्रोमा क्षमता छ, हाम्रोमा पौराणिक ज्ञान छ, नलेज छ, ट्रेडिसन्सहरू छ, त्यसलाई मजबुत बनाएर हाम्रो आउँदो दिनमा सिक्किममा युरोज र डलर्स भित्राउने एउटा ठुलो अवसर पाएका छौँ। र यसबाट हामीले हाम्रो कुरालाई एक्सपोर्ट गरेर हामीले पैसा भित्राउनुपर्छ, सिक्किमलाई सेल्फ सफिसियन्ट यसरी बनाउन सकिन्छ भन्ने पनि यहाँसम्म कुरा राख्दै म आजको निम्ति यहाँसँग बिदा लिन चाहन्छु। अर्को आइतबार यहाँसँग फेरि भेटघाट गर्नेछौँ। हवस्, धन्यवाद।